तर I really want to meet with बालेन, किनभने उहाँले प्रम्प्ट एक्सन गर्छन् र प्रम्प्ट एक्सन गर्नुपर्ने यहाँ छ सेयर बजारको लागि। मैले 12-13वटा बुँदा बनाएको छु होइन। त्यो सेयर बजारको डिमान्ड पनि बढाउने होइन, अहिले सप्लाई धेरै छ सेयर बजारबाट। अहिले अस्ति पनि गर्छु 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 भन्नुभयो, तर नथिङ हेज ह्यापन्ड। मैले यसै विषयमा के भनेछु भने हाम्रो 3 पल्ट स्टक मार्केट जुन छ नि इन्डेक्स हाइएस्टमा गयो। कब? जब यो हाम्रो विष्णु पौडेलजी अर्थमन्त्री हुनुभयो होइन, 3 पल्ट। तर तिनैपल्ट एउटा सिङ्का पनि भाँच्नु भएन। मैले बोलेकै छु, भिडियो छ होइन त्यसको, मैले धेरैपल्ट बोलेको छु। त्यस्तै अहिले स्वर्णिम वाग्लेजीहरू उहाँहरू आएर बोल्ने मात्र होइन कि प्रम्प्ट एक्सन लिनुपर्ने, एक्सनमा जाने एक्सन ओरिएन्टेड चिजहरू मैले बनाएको छु। त्यो कम्पनीको विषयमा मलाई के थाहा थियो भने मैले स्टडी गर्ने, तपाईँले सानो एउटा भन्छु, त्यो कम्पनीले जति म्यानुफ्याक्चर गर्छ नि सामानहरू, सिमेन्टीहरू, त्यो म्यानुफ्याक्चर गर्ने फ्याक्ट्रीबाट गोडाउनमा नगइकन सिधै अनलोड हुन्छ, लोड हुन्छ कहाँ? गाडीमा, गाडीबाट अनलोड हुन्छ। That is the goodwill of company. किन सिधै गोडाउनमा राख्नै परेन, क्वालिटी राम्रो भएर त होला नि होइन, डिमान्ड त्यति छ। त्यो कुरा स्टडी गरेपछि हामीले धेरै गर्नु पर्दैन। त्यस्तै तपाईँको यो धेरै कुरा एसडिएलको थियो, एसडिएल हिमालयन डिस्टिलरी भनेर, त्यसको गोल्डन ओक एउटा भनौँ, गोल्डन ओक विस्की रिजनेबल प्राइसमा आम जनताले युज गर्ने खालको होइन। त्यो चिज चाहिँ फ्याक्ट्रीबाट बनाएर गोडाउनमा उनीहरू राख्दै राख्दैन, ओभर डिमान्ड थियो। त्यो बेला एसडिएलमा मैले लगानी गरेँ, I make lot of money. शिवममा मैले लगानी गरेँ, I make lot of money. Secondary मार्केटमा, आइपिओमा गरेन होइन। त्यस्तै अरू धेरै छ इक्जाम्पलहरू। तपाईँको सेयर मार्केटमा छिरेको मात्र 380 जति, 80-90 यस्तै थियो इन्डेक्स। बाबुराम भट्टराईजीले जुवा घर भनिदिनु भएको थियो, माओवादी 17,000 मान्छे मारेर आएको थियो, प्रधानमन्त्री दाहालजी र अर्थमन्त्री उहाँ हुनुभएको थियो। आफै अर्थमन्त्री हुँदा जुवा घर भनिदिए। अब मैले के त्यसलाई के शब्द युज गरौँ होइन, अचम्म लाग्छ पढे लेखेका पिएचडी गरेका। म यसलाई एउटा मात्र भन्छु, पुरातनवादी, रूढिवादी, अर्थोडक्स विचार राख्नेहरू हो। म यस्तो मान्छेहरूसँग बहस गर्न पनि चाहन्छु कि म लाइभली बहस गर्न चाहन्छु होइन, जसले यो जुवा घर अनप्रोडक्टिभ होइन, सेयर बजार यो त्यो भन्नेहरूसँग म कुरा गर्न चाहन्छु होइन। म डिबेट गर्न तयार छु, कोही पनि, चाहे गभर्नरहरू होस्, चाहे प्लानिङ कमिसनको कोही मान्छेहरू होस्, चाहे सेयर बजारमा पिएचडी गर्नेहरू होस् होइन, छन् मान्छेहरू फिनान्समा पिएचडी गर्नेहरू, राष्ट्र ब्याङ्कको कतिपल्ट उहाँहरूले भन्नुभएछ। अनि मलाई एकदम पीडा हुन्छ के यसले गरेर।
सफल बन्न, सबल बन्न अनि सक्षम बन्न कसलाई रहर छैन यहाँ? अनि त्यो सफलताको मापदण्ड केमा छ? घरमा, जग्गामा, अलिअलि ब्याङ्क ब्यालेन्स, थोर बहुत सुन पनि मिल्छ भने कतै कतै लगानी पनि। त्यो लगानी केमा? सेयरमा। के हो सेयर? थाहा छ त? थाहा छैन। केही केही किन्ने, केही समय रोक्ने अनि पैसा कमाउने। अनि कसरी कमाउने त्यो पैसा? अनि कुरा आउँछ, किनिसकेको चिजले पैसा पक्का दिन्छ कि त्यो किनेको मूल्यभन्दा पनि घटेर त्यो कागज फाल्नुपर्छ? कति धेरै चर्चा हुन्छ है। घुमिफिरी कुरा आउँछ एउटा कागजको पत्तामा, जो कहिले पैसा बन्छ, कहिले सेयर बन्छ, जसले कहिले सफलताको शिखरमाथि चढाउँछ, कहिले ल्याएर थचार्छ भुइँमा। अनि दोष हामी कसलाई दिन्छौँ? कहिले सरकारलाई, कहिले आफ्नो भाग्यलाई, अनि कहीँ कतै चुक्छौँ आफूमा भएको कमी, त्यो ज्ञानलाई चाहिँ हामी कहिले पनि पुकार्दैनौँ, किनकि हामी त अब्बल हौँ नि त, हामी सफल हौँ, हामी सक्षम हौँ, हामी मानव हौँ, अझ महामानव, जसलाई कसैले केही सिकाउनु पर्दैन, हामी सबै जान्ने। एकदमै पर्यो भनेदेखि हर कोहीको समस्याको समाधान हामीसँग छ, सिवाय आफ्नो समस्याको समाधान। हामी ज्ञान गुणका कुरा त बिहानदेखि बेलुकासम्म, अझ भन्यो भने 24 घन्टा दिन सक्छौँ। समस्या चाहिँ तर अरूको हुनु पर्यो, आफ्नो समस्या कहाँ छ थाहा छैन। मैले सुरु गरेँ नि यो सफलताको कुरा। मन खुसी हुनलाई के के चाहिन्छ? अघि भने जति सबै कुराले खुसी बनाउँछ कि साँच्चीकै त्यो पहाडमाथि गएर आनन्दले केही नसोची, केही कल्पना नगरी मस्तले आँखा चिम्लेर बस्दा सरर हावाले छोएर जाँदा त्यति बेला पनि आनन्दै आउँछ होला नि। कहिलेकाहीँ कलकल बगेको त्यो खोलाको छेउमा गएर आफ्नो खुट्टा त्यहीँ राख्दाखेरि, डुबाउँदाखेरि दिने त्यो शीतलताले पनि आनन्द देला नि, होइन? झमझम पानी परेको समयमा ओहो त्यो ठुलो रुखको मुनि आफू लुक्न पाए आनन्द त्यहाँ पनि आउला नि। आनन्द केमा खोज्ने?
सधैँ पैसाले देला आनन्द? अब कुरा आउँछ, पेट नभरिकन कसरी आउँछ आनन्द? गाँस बास कपास थाहा छ हामीलाई, अनि योभन्दा माथि चाहिँ के त? थुपार्ने मात्रै? कसको लागि? मेरो छोराछोरीको, अझ भनौँ सात पुस्ताको, कसको लागि? यो सबै कुरा घुमिफेरि अहिले एउटै पत्तामा आएर अड्दिन्छ, त्यो हो सेयर। के हो त यो? आज बुझौँ न। अनि सुरु गर्नुभन्दा अगाडि भने सफलता र आनन्दको त दायरा फरक छ नि, होइन? आज यति बोल्दा पनि म त साँच्चीकै सन्तुष्ट छु, मलाई आनन्द यसमै छ। अनि मेरो आवाज सुनेर आनन्द लिने पनि हुनुहुन्छ होला, सोच्दै हुनुहुन्छ होला फेरि यही आयो भनेर। के के गर्दा आनन्द आउँछ? आनन्दको एउटा परिधिभित्र आज राखौँ हामी सेयर मार्केटलाई, है त। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदाझै आज पनि उपस्थित छौँ हामी एउटा कथा लिएर, नयाँ कथा, जीवनको कथा, त्यो लुकेको कथा जो हर कोही सुन्न चाहन्छ तर कहाँ गएर सुन्ने भन्ने थाहा छैन। अनि बुझ्न पनि इच्छा छ तर कसलाई बुझ्ने? मैले भने नि हामी त एकदमै जान्ने, हामीले अरूलाई सोध्यौँ भने त हामी कमजोर हुन्छौँ नि। फेरि यो चिजलाई आज बाहिर राखौँ। कतै लगानी गर्दै हुनुहुन्छ, कतै ऋण खोजेर, कतै मागेर, कतै सापट्टि लिएर, कतै घर जग्गा बेचेर, के के गरेर सेयरमा अलिकति लगानी गरौँ न, भोलि पर्सिलाई हुन्छ भन्ने सोच छ भने आज यो एपिसोड हजुरहरूले नछुटाइकन हेर्नुपर्ने हुन्छ। किनकि आज हामी कुरा गर्दैछौँ त्यो कागजलाई कागजबाट धन बनाउन के गर्नुपर्छ, कसरी चल्छ त्यो कागज, आज कुरा गरौँ। किनकि हामीसँग हुनुहुन्छ आज छोटेलाल रौनियारजी, जसलाई मैले परिचय दिइरहनु पर्दैन, तर पनि भन्न छुटाउँदिनँ। उहाँ advisor of Nepal share market पनि हुनुहुन्छ भने साथसाथै मैले दिएको एउटा उपनाम चाहिँ expert of stock market in Nepal भन्न मन छ मलाई। उहाँले दिने ससाना ती क्लिपहरूले केही त परिवर्तन पक्कै ल्याउँछ जीवनमा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सुरुदेखि अन्त्यसम्म आजको यो कुराकानी नछुटाइकन हेर्नुहोला। सर नमस्कार।
नमस्कार।
हजुरलाई स्वागत छ प्रस्तुतिमा।
धन्यवाद, धन्यवाद।
आजको यो समय, यो पल, यो साथको लागि फेरि पनि रियल स्टोरी टाइमको तर्फबाट हजुरलाई welcome to this show.
Thank you once again.
कुरा सुरु गर्नुभन्दा अगाडि चट्टको लुगा हजुरलाई एकदम सुहाएको यो लुगा होइन, आज कम्प्लिमेन्ट पनि एकदमै म्याच कलर सबै कुरा। कसले रोजेको यो लुगा?
म आफै, किनभने मेरो गार्मेन्ट फ्याक्ट्री हुँदाखेरि मेरो गार्मेन्ट फ्याक्ट्री चाहिँ डिजाइनर्स गार्मेन्ट बनाउँथ्यो।
हजुर।
हामीले चाहिँ गार्मेन्ट डिजाइन गरेर त्यो डिजाइन गर्दाखेरि हामीले colour forecast, fabric forecast, accessories forecast, त्यो अनुसार हामीले युएसएको लागि डिजाइन गर्थ्यौँ। र त्यो चाहिँ हामीले सोजमा पार्टिसिपेट गरेर, जस्तै तपाईँको अमेरिकामा लस भेगासमा सो हुन्थ्यो WWIN, women's wear in Nevada, त्यहाँ डिजाइनर्स, बुटिक ओनरहरू यिनीहरू आउँथे र हामीले चाहिँ उनीहरूलाई हाम्रो बनाएको स्याम्पलहरू हेराएर त्यसमा केही चेन्ज फेन्ज गरेर अनि हामीले सप्लाई गर्थ्यौँ।
okay,
हामीले अर्डर लिएर हामी गर्थ्यौँ। तपाईँले मेरो फ्याक्ट्री हुँदाखेरि if you know about Nordstrom, अमेरिकाको हाई एन्ड निस मार्केट हो, हामीले नर्डस्ट्रमले सप्लाई गर्थ्यौँ।
okay,
र हामीले चाहिँ सप्लाई गर्न मन थियो निमन मार्कस र फिफ्थ एभेन्यू साकेत, अमेरिकाको टप हो उनीहरू। त्यसको लागि मैले फ्याक्ट्री पनि बनाएको थिएँ र त्यसको लागि म धेरै काम गरेको थिएँ, तर भएन। म चाहिँ मेरो फ्याक्ट्री बन्द भए पनि म आज पनि नमुना कलेजमा फेसन एडभाइजर हो, होइन।
ओ
फेसन सो कहीँ भयो, पहिला फेसन सो हुँदाखेरि म जज पनि बस्थेँ, होइन। सो मेरो ओरिजिनल मेरो बुवा बाजेहरूको कपडा लाइन, होइन, कपडामा अब जस्तै कपास भयो, कपासलाई फाइबर भनिन्छ, फाइबरलाई धागो बनाएर ताना बाना भनेको वार्प एन्ड वेफ्ट गरेर कसरी कपडा बनाउने, कसरी बुन्ने, त्यसमा डाइङ कसरी गर्ने, प्रिन्टिङ कसरी गर्ने, सबै म गराउँथेँ। र म चाहिँ यो इमाडोल लुभु सानो गाउँमा 50-60वटा तान राखेर जापानलाई नेपाली कपडा एक्सपोर्ट गर्थेँ, नेपाली कपडाको डिजाइन।
Wow.
त्यसमा स्यामा धर्के कपडा अनि यो हेभी कटन, होइन, यो हाकुपटासी जुन फरिया लाउँछन्, यो सबैको कपडा डिजाइन गरेर म जापानमा योकोहामामा अमिना कलेक्सन कम्पनी भन्ने छन्, 35 वर्ष एक्सपोर्ट गरेँ उहाँलाई। I am not a designer by profession, तर मैले यो लाइनमा काम गर्दा गर्दा मैले इन्डियन डिजाइनर, अमेरिकन डिजाइनरहरू, ब्रिटिस डिजाइनर, यो जापानिज डिजाइनरसँग काम गरेकोले I know lot about designing र कलर कम्बिनेसनहरू यस्तो।
But
त्यस कारणले फेरि सुरुदेखि मलाई बाई बनै हो अलिकति भनौँ न, मलाई यस्तो कुरामा अलिकति इन्टेरियरहरू, डिजाइनिङ पार्टहरूमा एकदम interest भएकोले।
We can see that है, because of that experience होइन, अनि अलङ विथ your experiment पनि एकदमै नर्मल्ली मान्छेलाई मलाई कस्तो राम्रो देखिन्छ भन्ने पनि थाहा हुँदैन प्रायलाई चाहिँ, अरूले अँ राम्रो देखिया छ भनेको छ, ओके भन्ने हुन्छ। एनिवे, आज थाहा भयो नि त, okay, you have lot of periphery to control है, एकदमै धेरै। ओके, अब कपडाको कुरा त रियली सुट्स अ लट है। अब कहिलेकाहीँ चोटपटक लाग्छ नि होइन, के गर्नुहुन्छ हजुर? छ्याट्टै भनौँ न, हिँड्दा हिँड्दै यसो खुट्टामा ठेस लाग्यो, के गर्नुहुन्छ?
अब यो पार्ट अफ लाइफ हो होइन, पार्ट अफ लाइफ हो, हुनसक्छ नि होइन।
ओके,
भन्दाखेरि त्यसमा ग्रिभान्सेसहरू कम्प्लेन गर्नुभन्दा त्यो चोटपटक लाग्यो, चाहे आत्मामा लागेको होस् चाहे शरीरमा फिजिकल लागेको होस् होइन, त्यो चिजहरू बिर्सिनुपर्छ Treatment गरेर।
to move on. Wow.
अथवा केही कुराहरू छ भने म तपाईँलाई एउटा कुरा के भने, मलाई लाइफमा धेरै कुराहरू नेगेटिभ भयो, रिसेसन भयो, गार्मेन्ट फ्याक्ट्री चलाउँदा गार्मेन्ट फ्याक्ट्री बन्द गर्नु पऱ्यो, 600 मान्छे काम गर्दा गर्दै होइन, सो मेनी त्यो कुराहरू छ। तर I don't have any grievances or complain with my life or with anybody.
Okay.
म चाहिँ अलवेज टेक it positive. कुनै नराम्रो कुरा हो भने take it positive, positive vibes will surround you र पोजिटिभ थिङ्स will happen. म त्यो कुरामा विश्वास गर्ने भएकोले म आजसम्म मेरो तपाईँले हेर्नुहुन्छ भने सेयरमा लस हुन्छ, नाफा हुन्छ, म चाहिँ फेसमा कहिले पनि त्यो मलिन अनुहार गर्ने होइन, खुम्च्याउने त्यस्तो म कहिले पनि गर्दैन। अलवेज ह्याप्पी, अलवेज ह्याप्पी. ठिक छ, अहिले मैले लस भयो, मलाई भोलि कमाइहाल्छु, भोलि राम्रो भइहाल्छ भन्ने कुराहरू हो होइन।
यो कुरा चाहिँ हामीले हजुरबाट सबैले सिक्नुपर्ने कुरा, life has to go on है। अनि मैले यो किन सोधेको भने हालसालै एउटा एकदमै भाइरल स्टेटमेन्ट छ नि त, खिल निकाल्दाखेरि अलिकति दुख्छ होइन, त्यति बेला अलिकति गाह्रो हुन्छ, सहनुपर्छ।
हजुर, यस यस,
अब यो स्टेटमेन्ट त हाम्रो रविजीले दिनुभएको भर्खर भर्खरै, यो चिजलाई लगेर मलाई सेयर बजारतिर जोड्न मन लागेको छ।
हजुर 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 हजुर
उहाँले इन्डिरेक्टली भन्न खोजे पनि त्यही हो कि अथवा केही अर्थ अरू केही लुकेको छ, के हो त्यो?
हजुर हजुर। यो त अब किल निकाल्दाखेरि जुन तकलिफ हुन्छ नि, it's common to सबै चिजको लागि युज हुनसक्छ होइन।
हजुर।
सेयर मार्केट गर्नुहोस्, बिजनेस गर्नुहोस्, पर्सनल लाइफमा गर्नुहोस्, कसैले आफन्तले दुःख दियो होइन, नासुर भन्छ के त्यसलाई, नासुरले त दुःख दिन्छ, तर त्यो नासुरलाई ठिक पार्न सिक्नुपर्छ, जान्नुपर्छ।
पर्छ पर्छ।
तपाईँले गर्यो भने त त्यो क्षणिक हो नि, तपाईँको लाइफ एक्सपान त अब 100 वर्ष होला, 80 वर्ष होला, नोबडी नोज होइन। तर त्यो बिचमा त्यस्तो किलहरू लाग्ने, चुभ्ने, काँडा घोच्ने यस्तो धेरै कुराहरू हुन्छ होइन। तर त्यसबाट हामी विचलित हुनु हुँदैन। लाइफ मस्ट गो अन होइन, अगाडि बढ्दै जानुपर्छ, अप्ठ्यारो मान्नु हुँदैन।
ओके, सेयर मार्केटकै कुरा गरौँ आज होइन।
हजुर,
सेयर मार्केटमा निकालेर फाल्नै पर्ने खिल चाहिँ के छ? हजुरले ठ्याक्कै एक शब्दमा भनिदिनु पर्यो भने।
यो जुन साइबर क्राइमहरू भइरहेछ नि, यो चाहिँ अहिले नयाँ गभर्मेन्ट आयो होइन, I am hopeful they will do.
हजुर।
पहिला साइबर क्राइमको जुन छ नि कुराहरू फितलो थियो, पहिला रमेश हमाल सरले पनि ट्राई गर्नुभयो, अहिले सन्तोष सरले पनि ट्राई गर्नुभयो, तर रुल्स रेगुलेसनहरू त्यति कडा छैन। साइबर क्राइमले मैले किन भने अहिले लो ट्रेन्ड होइन, यो सेयरलाई यति पुऱ्याइदिन्छु, भिडियो राख्छन्, क्लब हाउसमा बोल्छन् होइन, विभिन्न कुराहरू छ होइन। र त्यसले गर्दाखेरि एउटा कस्तो भने सर्कल ट्रेडिङहरू होइन, र इन्साइडर इन्फर्मेसनहरू मन परी बोले भिडियो राखेर बोलेको हुन्छन्। तपाईँले म यहाँ जानकारी दिउँ है, यो एकजना लेडिज मेरो चिन्ने हो, उहाँको श्रीमान 10-12 वर्ष अगाडि एक्सिडेन्टमा बित्नु भएको। उहाँले मसँग सेयरको एडभाइस लिँदा लिँदै काम गर्नुहुन्थ्यो सेयरमा अलिअलि, बच्चा 3 जना थिए, एकजनाको बिहा पनि गऱ्यो, हामी गए पनि थियौँ होइन, इन्जिनियर पढाउनु भयो। 6-8 महिना अगाडि मैले बाटोमा भेट्दाखेरि दुब्लो पातलो हुनुभयो, एकदम मुख मलिलो थियो। अनि मैले के भयो भाउजू भन्दाखेरि, नाम भन्दिनँ म है, के हो भाउजू भन्दाखेरि आँखाबाट तर आँसु झन्, किन मसँग एडभाइस लिनु 6-8 महिनादेखि लिनुभएको थिएन। अनि भन्यो म त फिनान्समा फसेँ नि दाइ, म चाहिँ मेरो घर बेचेँ। अब सो हर्ट होइन, फिनान्समा फस्नुभयो। फिनान्समा त यति पुऱ्याइदिन्छु त्यो पुऱ्याइ फसाउनेहरू छन् नि त, थाहा छ कि। सो मलाई भित्र त्यो दिन राति निन्द्रा लागेन। एउटा विधवा आइमाई, 3 जना बच्चा छन्, पढाइरहेछन्, एकजनाको बिहा गर्यो, रात दिन उसले सिलाइ सिलाइ गरेर सेयरको अलिअलि काम गरेर गरिरहेको थियो। एन्ड फिनान्समा फस्यो, उसको ब्रोकरले करायो बेच्नु पर्यो, बेचेर गयो होइन।
एउटा अरू भन्छु म, नाम त्यो पनि भन्दैन, नेवारै हो उहाँ, टिकटक राख्नुहुन्थ्यो उहाँ, गाना गाउने एकदम। र हामी कहीँ क्याम्पिङ गऱ्यो, यो सेयर बजार सम्बन्धी केही गऱ्यो भने आउनुहुन्थ्यो उहाँ, एकदम पोजिटिभ मान्छे। 5 महिना जति भयो सुसाइड गर्नुभयो। पेपरमा कहीँ आएको छैन यो। किन आएन भने नेवारहरू हो, उनीहरूले चाहिँ कुरा लुकायो होइन। उहाँ चाहिँ फिनान्समै फिनान्सहरू किनेर हाइली इन्फ्लेटेड प्राइसहरूमा किनेर उहाँ के भने बजार घट्यो नि, 5000 पुऱ्याइदिन्छु भने 2022मा सबै बेचेर निस्क्यो। ऊ बिचरा 2000 1800मा किनेर फस्यो, 600मा आइदियो। अनि ऊ चाहिँ फसेर अब उसको पैसा त गयो, तर ब्याङ्कसँग लोन लिएको पैसा त ब्याङ्कले कराउँछ, ब्याङ्कले पेलेको पेले गर्यो। ऊ बिचरा घरको बिगलमा गएर दिउँसै सुसाइड गर्यो। यो पेपरमा आएन, किनभने घरको मान्छेहरूले अलिकति लुकाउनु खोजे, नेवारहरू यस्तो कुराहरू प्रचार प्रसार गर्न चाहँदैन, त्यस कारणले हामी पनि चुप लागेको हो। तर मैले नाम नलिएर तपाईँले भने यस्तो घटना कति छ होइन। त्यस कारणले साइबर क्राइम भनेको एउटा नासुर, अघि जुन भन्नुभयो नि किल र नासुर हो। रवि लामिछानेजीले पनि यो म्यासेज हो, साइबर क्राइमलाई तपाईँ कन्ट्रोल गर्नुहोस्, बजार स्वच्छ डिमान्ड र सप्लाई अनुसार चल्यो भने यो बजार चाहिँ स्वर्ण दिने स्वर्णिम युगमा जान्छ। र यो चाहिँ सेबोनले पनि गर्नै पर्ने हो। मैले 14 वर्षदेखि बजारमा सुधारमा लागेँ मैले होइन, गार्मेन्ट पनि सुधार गरेको मैले। यो बजारमा मैले धेरै यस्तो क्राइमहरू देखेकोले बजारमा सुधार हुनुपर्छ, राम्रो हुनुपर्छ भनेर म लागेकोले म धेरै सुधारको काम गरेँ, सबैले थाहा छ लगानीकर्ताहरूलाई। र त्यही अन्तर्गत यो हामी दशौँ वर्षदेखि साइबर क्राइमहरू कन्ट्रोल गर, नयाँ नियम बनाऊ, 4 घन्टा लाइभ ट्रेडिङ हुन्छ, सेबोन र नेप्सेले एउटा हल बनाऊ जहाँबाट उनीहरूले 4 जना 3 जना एक्सपर्टहरू राखेर लाइभ कारोबार हेरेर त्यहीँ समाट्न सकिन्छ। सर्कल ट्रेडिङ कसले गर्यो, बदमासी के गर्यो, कहाँ गर्यो, कहाँ भिडियो बनाएर क्लब हाउसमा कसले के बोल्यो, भिडियो कहाँ छ, सबै छ, तुरन्तै समाट्न सकिन्छ, तुरन्तै गर्न सकिन्छ। किन गर्दैन सेबोनले? यो त सेबोनको काम हो नि। फ्रन्टलाइनर नेप्से हो, तर मेन त नेप्सेको पनि अभिभावक त सेबोन हो। हाम्रो पनि अभिभावक गार्जियन बुवाआमा भनेको सेबोन हो। उहाँहरूले किन गर्दैनन्, किन फित्लो? सबभन्दा एक नम्बरमा मेरो डिमान्ड छ होइन, अहिले रवि लामिछानेजीको टिम स्वर्णिम वाग्ले र बालेनजीसँग कि यो गरोस्। मैले सुझाव पनि बनाएर राखेको छु। I'm waiting for time होइन, उहाँहरूले मलाई टाइम दियोस्, म गएर 10 minute, I don't want more, किनभने I don't want to kill their valuable time. उहाँहरूको टाइममा म गर्न चाहन्छु 10 मिनट म्याक्सिमम्, म आफ्नो कुरा भनेर निस्किदिन्छु। त्यसैले सम्बोधन पनि राखेको छैन मैले।
ओके, हामी चाहिँ बेस्ट अफ लक भन्छौँ, यो दिन छिटै आओस्, हामीले कहीँ हेर्न पाऊँ हजुरले गएर राख्नु भएको यो सजेसन चाहिँ छिटै एप्लाई होस्।
हजुर, उहाँको स्वकीय सचिवका नाम गएछ होइन, उहाँले कहिले बोलाउँछन् थाहा छैन।
हजुर, ओके,
तर I really want to meet with Balen, किनभने उहाँले प्रम्प्ट एक्सन गर्छन् र प्रम्प्ट एक्सन गर्नुपर्ने यहाँ छ सेयर बजारको लागि। मैले 12-13वटा बुँदा बनाएको छु होइन। त्यो सेयर बजारको डिमान्ड पनि बढाउने होइन, अहिले सप्लाई धेरै छ सेयर बजारबाट। अहिले अस्ति पनि गर्छु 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 भन्नुभयो, तर नथिङ हेज ह्यापेन्ड। मैले यसै विषयमा के भनेछु भने हाम्रो 3 पल्ट स्टक मार्केट जुन छ नि इन्डेक्स हाइएस्टमा गयो। कब? जब यो हाम्रो विष्णु पौडेलजी अर्थमन्त्री हुनुभयो होइन, 3 पल्ट। तर तिनैपल्ट एउटा सिङ्का पनि भाँच्नु भएन। मैले बोलेकै छु, भिडियो छ होइन त्यसको, मैले धेरैपल्ट बोलेको छु। त्यस्तै अहिले स्वर्णिम वाग्लेजीहरू उहाँहरू आएर बोल्ने मात्र होइन कि प्रम्प्ट एक्सन लिनुपर्ने, एक्सनमा जाने एक्सन ओरिएन्टेड चिजहरू मैले बनाएको छु। They should go. उहाँहरूको केही पनि त्यो हुन्छ नि, सर्प पनि मर्छ लाठी पनि भाँच्दैन, त्यस्तो प्रोग्रामहरू मसँग छ होइन, र they should do it होइन।
wow, such a nice thing. सुनवाई होस् छिटै है, कामना गरौँ।
हजुर हो,
अब अलिकति कुरा गरौँ, खास त अब सेयर भनेको आम नेपालीले बुझ्ने कित्ता किन्ने, कागज किन्ने, जसले मलाई भोलि पर्सि अलिकति पैसा दिन्छ म स्वाट्टै बेच्छु, म अलिकति बढी कमाइहाल्छु, त्यसरी बुझिया छ अहिलेसम्म।
हजुर हजुर हजुर
अनि आम मान्छेले भन्ने एउटा भाषा चाहिँ सेयर भनेको चाहिँ जुवा हो, गयो सबै गयो, आयो झम्मै आयो होइन, यस्तो बुझाइ छ।
हजुर हो,
यस्तो बुझाइका बावजुद पनि अहिले हजुरले दुईवटा साह्रै दर्दनाक दुईवटा उदाहरण दिनुभयो, हाम्रो समाजको यथार्थ यस्तो पनि छ लुकेको। 90% भन्दा बढी लगानीकर्ताले चाहिँ जहिले पनि म त फसेँ नि सेयरले, म त चुर्लुम्मै भएँ नि, मेरो त खत्तमै भयो नि भन्ने सुनिन्छ।
मेरोमा धेरै मेसेज आउँछ।
के भइ के रहेछ यो जुवा पनि भन्ने, हाम फाल्ने पनि, घर जग्गा जमिन सर्वस्व चिज लगेर लगानी पनि गर्ने, म डुबे पनि भन्ने, तर गर्न पनि नछोड्ने, फेरि यो के हो यो?
यस्तो छ, आजको दिनमा 75 लाखभन्दा बढी डिम्याट छ होइन।
र डिम्याट बढेको दुईवटा कारण छ, म तपाईँलाई बताइदिन्छु। एउटा चाहिँ सेबोनले एउटा प्रोग्राम गरेको थियो, उहाँहरूले किताब विमोचन गरेर हामीले ड्यासमा राख्नुभयो डाक्टर रेवतबहादुर कार्कीको पालोमा। अनि हामी किताब विमोचन गऱ्यौँ, ब्रेक भयो, हामी कफी खाँदै रेवतबहादुर कार्की सरसँगै बसेको थियौँ। उहाँले मैले भने सर एउटा सल्लाह दिन्छु, त्यो गर्नुहोस्। के भन्दाखेरि मैले भने तपाईँले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दौडा गरेर ट्रेनिङ दिनुहुन्छ, फर्केर त्यहाँ त ब्रोकर पनि छैन, काठमाडौँमा जम्मा 50वटा ब्रोकर हो, त्यो पनि रिङ रोडभित्र। तपाईँले चाहिँ त्यो फर्केर आएपछि त बालुवामा पैसा खनिआए जस्तै हो। अनि के गर्ने भन्दाखेरि मैले आम लगानीकर्तालाई 10 किता सेयर दिनु सर। त्यो दिएपछि के हुन्छ भने उनीहरूले सेयरमा लगानी गर्छन्, 10 किता परेपछि त अलिकति नाफा हुन्छ। फेरि अलिकति लो इन्कम भएका मान्छेहरूलाई, गरिब तब्का भनौँ न, उनीहरूको अलिकति इन्कम 2-3 हजार, 4 हजार रुपियाँ, 5 हजार रुपियाँ महिनाको हुन्छ। त्यसबाट के हुन्छ, उनीहरूको इन्ट्रेस्ट पनि बढेर जान्छ र पुँजी बजारको विकास विस्तार, लगानीकर्ताको हकित व्यवस्थित गर्ने पनि हुन्छ। And in future they will be, in long run they will be our prospective investor, बजारको विकास हुन्छ सर भन्दाखेरि गुड आइडिया भने 10 किता त्यहाँबाट आएको। अनि डिमान्ड बढ्दै गयो। त्यो बेला 26 लाखसम्म तपाईँको आइपिओ भर्नेहरू छन्, एउटा भयो। सेकेन्ड कसरी भयो भन्दाखेरि यो तपाईँको कोभिडको टाइममा के भयो भने सबै थुन्नु पर्यो। मर्चेन्ट ब्याङ्कहरूले हामी काम गर्न सक्दैनौँ, पास छैन, गाडीको पास छैन, हामी कसरी अफिस जाने? अब सेबोनले अफिस त्यो पास त दिँदैन, सिडिओले दिनुपर्ने, दिएन। उनीहरूले सर्कुलर निकाल्यो, ब्रोकरले पनि सर्कुलर निकाल्यो। हामी लगानीकर्ताहरूको मिटिङ बस्यो, अनि मैले नेप्से पहिला जाउँ, बन्द गराउनु कोसिस गरौँ, बन्द गऱ्यो भने गऱ्यो, होइन भने के गर्नुपर्छ गरौँला। हामी नेप्से गयौँ, नेप्सेको बोर्डले मिटिङ गर्यो, मानेन उनीहरूले बन्द गर्नु। एक दिन अगाडि पनि गर्यो, 2 करोड रुपियाँको कारोबार भयो, 34 अर्ब रुपियाँ गुमायो, तुरन्तै नेगेटिभ सर्किट लाग्यो। Is really एउटा भित्र मर्मको कुरा हो कि यो। म त्यो लेभलबाट हेर्छु सेयर बजारलाई, किन अब इन्भेस्टेड र धेरै लगानीकर्ताहरूको पनि दायित्व छ हामीमाथि, होइन? मैले लगानीकर्ताहरूको विषयमा बोल्नुपर्छ। अनि नेक्स्ट डे हामी नेप्से जाँदा जाँदै उहाँले बोर्डको मिटिङ गरेर हामी त सेयर बजार खोल्ने भने खोलिदिनु भयो 11 बजे। त्यो जुन सर्किट लाग्ने जुन टाइम छ त्यो लागेर एक घन्टाभित्र सबै बन्द भयो। 2 करोडको कारोबार 34 अर्ब रुपियाँ त्यहाँ पनि गुमायो। 2 दिनको कारोबारमा 68 अर्ब रुपियाँ लगानी गयो, होइन? हाम्रो पुँजी कम भयो लगानीकर्ताहरूको, 4 करोडको जम्मा कारोबार भयो। कुनै पर्सनहरूले यो गर्न खोजेको हो, होइन? र त्यो बेला के थियो भन्दाखेरि म बताउँछु तपाईँलाई। अब यो सबै बन्द गरेपछि त घरमा थुन्नु पर्यो, अनलाइन काम गर्नु पर्यो, टिएमएस अनलाइनहरू काम गर्नु पर्यो। अब त्यो टिएमएस अनलाइन लिने जम्मा 17,000 थियो, होइन? र त्यसपछि चाहिँ आइपिएस कनेक्ट भनेको त्यति पनि छैन, धेरै कम। भन्दाखेरि 1-2%ले काम गरेर सेयर बजार कहाँबाट चल्छ? अनि त्यो भने त बदमास गर्नेहरूले बदमासी गर्न पायो। यही कुरा हामीले त्यो बेला हाम्रो त्यहाँ यो साउथ सर हुनुहुन्थ्यो, होइन, नेप्सेको सिइओ कार्यकारिणी त्यो, उहाँले भन्यो, चन्द्रसिंह साउथ सर, होइन, उहाँले मान्नु भएन। नभनेपछि यस्तो भएपछि मैले त्यही नेप्सेको कम्पाउन्डमा मैले पुँजी बजारले बिगार्ने सिगार्ने यही नेप्से हो भनेर यस्तो इङ्गित गरेर मिडियाले बोलाएर मैले कन्फरेन्सै गरेँ, होइन। त्यसपछि चाहिँ हामी सेभेन गयौँ। सेभेनमा चाहिँ भीष्मराज ढुङ्गाना सर हुनुहुन्थ्यो, उहाँ पनि भेरी जेन्टलम्यान, होइन, राष्ट्र ब्याङ्कसँग आउनुभएको थियो, डक्टरै हो उहाँ पनि, होइन। अनि उहाँलाई मैले गएर भने सर, उहाँ पनि एकदम बुझ्ने कुरा, मेरो कुरा सुन्नुहुन्थ्यो उहाँले। मैले सर यस्तो यस्तो मर्म पऱ्यो, तपाईँ यो केही न केही गर्नु पऱ्यो। 4 करोडको कारोबार भएछ, 68, 34 दुनी 68 अर्ब रुपियाँ लगानीकर्ताले गुमाएछ र यो जुवा घर भयो सर, होइन। भन्दाखेरि यो तपाईँको सेभेन हाम्रो गार्जियन बुवामा हो, होइन, अभिभावक हो। अनि के गर्ने भनेर उहाँले चाहिँ सेभेनको सबै निकालेर हेर्दाखेरि 5 दिन बन्द गर्ने अधिकार रहेछ उहाँसँग। 5 दिन बन्द गर्नुभयो। अब कोभिडमा सबै थुने, हामीले भने ओके नो प्रब्लम, 5 दिन बन्द भयो। अब कोही अफिसै जान सक्दैन भने त्यो चल्दा चल्दा तपाईँले I think you should know this, 92 days बन्द भयो मार्केट। नेपालमा यो भएको वर्ल्डमा कहीँ पनि यस्तो भएको छैन। फिलिपिन्समा कोभिडको टाइममा एक दिन बन्द भएको थियो, इटाली, अमेरिका, जापानमा कहीँ पनि बन्द भएन, होइन। त्यस्तो कोभिडमा त्यत्रो मान्छे मरेर आएको थियो। हामीको 92 डेज बन्द हो, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम हुनुपर्ने होइन। अनि त्यहाँबाट के भयो भने त्यति बन्द हुँदाखेरि नेप्सेलाई बोलाएर हाम्रो त्यो बेला कार्कीजी हाम्रो यो के अरे अर्थमन्त्री हुनुहुन्थ्यो, होइन, उहाँले चाहिँ गाली गर्नुभयो। गाली गरेपछि तपाईँको खतिवडा सर होइन, खतिवडाजी गाली गर्नु अनि नेप्सेको सुधार भयो। यो वाइको कम्पनी, योमरी कम्पनी बोलाएर टिएमएस अनलाइन सुधार भयो, आइपिएस कनेक्टहरू भयो। त्यो लगातार हुँदा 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 तपाईँको आजको दिनमा यो 77 लाख पुगेको हो, होइन?
Oh my God.
यसरी भएको हो। यो कामको पछाडि भन्छ नि behind the scene होइन, so many things were happening होइन।
Scene, curtain,
र हामी चाहिँ यस्तो सुधारको काम गर्छौँ बिहाइन्ड the scene बसेर। म प्रचार प्रसार त्यति गर्दैन होइन, तर बोल्नुपर्ने टाइममा बोल्नु पनि पर्छ होइन। अब हाम्रो रेवत बहादुर कार्की सरले 10 किता लिएर आउनुभयो, सेभेनको हाम्रो भीष्म सरले 5 दिन बन्द गरेर 92 डेज बन्द भयो। पछि हामीसँग सोधेर के गर्ने, अब त खोल्नु पर्ला सर, बिस्तारै खोल्नुहोस् केही छैन भनेर बिस्तारै खोल्न लगायो। अब आजको दिनमा सुधार भयो, यत्रो लगानीकर्ताहरू बढ्यो होइन। सो के भन्छु भने सुधार गर्नलाई पीडा लिनुपर्छ। तपाईँले किल घाउ भन्नुभयो नि, त्यो हामीले त किल थियो नि। धेरैले मैले गाली गर्न थाले, यत्रो दिन बन्द भयो बजार कहीँ पनि हुँदैन, त्यो लिक्विड तरल सम्पत्ति हो, तपाईँले यसरी बन्द गराउन पाउँदैन। मैले त्यसमा खोलाउनुहोस् तपाईँ गएर सक्नुहुन्छ भने होइन। यो त समस्या हो, समस्या सहनुपर्छ, सल्भ गर्नलाई हामीले सहनुपर्छ। त्यसपछि जुन आउँछ नि ब्युटी, त्यो ब्युटी चाहिँ तपाईँले भोग्छ हेर्नु होला भनेपछि त्यसरी आएको हो यो होइन।
दुःख पछिको त्यो सुखको क्षण त कस्तो यादगार हुन्छ नि, सहनु पर्यो।
सुख हो, पीडा लिन सहन सक्नुपर्छ, सहनशीलता, त्यो एउटा धैर्यता, दृढता, सङ्कल्पता। सेयर बजारमा म जहिले पनि भन्छु, त्यही तपाईँले अघि भन्नुभयो नि, लगानीकर्ताहरू आउँछन् होइन, तुरन्तै नाफा हुन्छ, कुदेर फाँदेर आउँछन्, अनि बजारमा सर्केट लागेको टाइममा 4-5% 3% बढेको सेयरहरू किन्छन्, जेन्जी स्टक भन्छ आजभोलि, लो क्याप भन्छन् होइन, ट्रेन्ड is friend भन्छन्, त्यस्तोमा लाग्छन्। हावातालको कुराहरू क्लब हाउसमा जान्छन्, कुदेर त्यहाँ झगडा गर्छन्, मन परी बोल्छन्, सबै गर्छन् होइन। म चाहिँ उहाँहरूले के सल्लाह दिन्छु भने सधैँ सेयर बजारमा लगानी गर्ने, यो दिन लगानी गर्ने यो दिन नगर्ने होइन, always Good time.
every day. Okay, consistency.
तर के भन्दाखेरि वारेन बफेटको एउटा कुरा छ, when market is in red that is the right time to invest, when market is in green that is the right time to do trading. आफ्नो गोडमेल गर्ने होइन, आफ्नो सेयरलाई हेर्ने कतातिर राम्रो फाइदा हुन्छ त्यो गर्ने, अलिकति सेल गरेर ट्रेडिङ गरेर भ्यालु इन्भेस्टमेन्ट पनि गर्ने। This is what I do. म जहाँ पनि क्लास लिँदाखेरि प्र्याक्टिकल, मैले आजसम्म सेयरको मैले फन्डामेन्टल टेक्निकल कहीँ पनि क्लास लिएको छैन। मेरो भोगाइबाट since I'm a businessman since childhood होइन, म बच्चादेखि काम 8-9 वर्षदेखि म काम गरेँ हो। त्यस कारणले हामीले बुवाले कमाएर दिन्थ्यो होइन, त्यसरी हाम्रो ट्रेनिङ हुन्छ नि त। त्यो ट्रेनिङ गरेर आएकोले मलाई चाहिँ के लाग्छ भने अलिकति धैर्यता, धीरता, सङ्कल्पता हो भने this is not जुवा घर, this is not gambling. तपाईँको पैसा जिरो हुँदैन, तपाईँ कमाउने नै हो, कोही पनि गुमाउँदैन, provided you are truly investor होइन, either medium long term or a kind of traders with value investment. त्यही पैसा बनाउनु छ, म त्यही गर्छु, म त्यही गर्छु र मलाई आजसम्म गुमाएको छैन, केही गरेको छैन होइन। मेरो जति इन्भेस्टमेन्ट छ it's value investment. र मेरो लस हुन्छ, अस्ति बजार घटेर 1800मा आयो 3200बाट, I lost so many crores and crores rupees होइन। तर मेरो त्यो बेला पनि इन्टरभ्यू सर त आँखामा राखे पनि नबिजाउनेहरू पनि लेख्छन् होइन। अनि कोही कोही चाहिँ तपाईँको जहिले पनि अनुहार हेर्दाखेरि त्यो हुँदैन। किन हुँदैन भने म चाहिँ त्यो तर्सिने, डराउने, खुट्टा कपाउने खालको मान्छे नै होइन। एकपल्ट लागेपछि I know होइन, अप्स एन्ड डाउन्स भइरहेको छ, बजार माथि जान्छ तल आउँछ। मेरो एउटा पहिला तकिया कलमै फेमस भएको थियो नि, बजार घट्छ बढ्नको लागि, बजार बढ्छ घट्नको लागि। बजार घट्नु बढ्नु भनेको बजारको ब्युटी हो, ब्लेसिङ हो, खुबिलिटी हो। यही बजार बढ्नु घट्नुमा नि हामीले कमाउने हो। दिमाग भएको, राम्रो धैर्यता भएको, दृढता भएको मान्छेले कमाउँछ, अलिकति फिक्कल दिमाग भएको मान्छेले गुमाउँछ होइन। र बजार सधैँ एक नाश भयो भने त मरेको मान्छेको इसिजी गरेको भइहाल्यो, फ्ल्याट चल्छ होइन।
Exactly, flat.
त्यस कारणले बजारमा आउँदाखेरि यो गर्ने। यही विषयमा तपाईँले एउटा अरू सानो भन्छु म, बजार भनेको यो किन सेयर बजार, there are so many options, why share बजार भन्दाखेरि म तिनवटा कारण दिन्छु, एन्ड it's very unique है। Flexibility of time, flexibility of time छ यसमा। तपाईँ 1 घन्टा काम गर्नुहोस्, आधा घन्टा काम गर्नुहोस्, एकपल्ट क्लिक गरेर एउटा काम गरेर छोडिहाल्नुहोस् होइन। 5 दिन लगातार काम गर्नुहोस्, 4 hours a day, 20 hours a week.
मेरो गार्मेन्टमा 15 दिन, 15 घन्टा 16 घन्टा एक दिनमा काम गर्थेँ म। र you go to any place होइन, तपाईँ एभरेस्ट बेस क्याम्पमा जानुहोस्, तल बस्नुहोस्, नेट छ भने तपाईँले त्यहाँबाट गर्नुहुन्छ। कुनै पनि संसारको रिमोट कन्ट्रीमा जानुहोस्, त्यहाँबाट ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। आइपिएस कनेक्ट गरेको छँदैछ, पेमेन्ट पनि हुन्छ, सबै हुन्छ होइन। त्यति राम्रो भइसक्यो अहिले। त्यस कारण फ्लेक्सिबिलिटी अफ टाइम, तपाईँ अफिसमा काम गरिराख्नु भएछ, हाउसवाइफले घरमा खाना पकाइरहेछन्, त्यही एकछिन क्लिक गर्यो भयो होइन, नोकरी गरिरहेछन्, विदेशमा काम गर्ने, सबैको प्लाटलाई सुट गर्ने सेयर बजार हो। So flexibility of time, flexibility of investment I, त्यो भनेको कस्तो भन्दाखेरि with 1000 rupees you can start IPO, 110 किता होइन, र you can go up to crore अरब होइन, जति पनि इन्भेस्टमेन्ट गर्नु सक्नुहुन्छ, केही प्रब्लम छैन। सो यो जस्तो बिजनेस कहाँ हुन्छ र होइन। र त्यसपछि exit any time within 3 days you can cash your money. That's why call it is liquid asset. अरू तपाईँको फिक्स एसेटहरू हुन्छ, तपाईँ लगानी गर्ने जग्गा बिजनेसमा त्यो बेच्नु पर्ने। मेरै फ्याक्ट्री बन्द हुँदाखेरि मैले कबाडीले बेचेँ होइन, करोडौँको सामान एकदम कममा बेचेँ होइन। तर सेयर बजारमा तपाईँले त्यसरी होइन, बजारको चलन चल्ती रेटमा you can sell it any time. तपाईँको छोराछोरीको बिहा छ, कोही बिरामी भयो, के भन्छ विदेशमा पढ्न जाने भन्यो होइन, you can cash it. So exit, so this is flexibility of time T, flexibility of investment I, र flexibility of exit E, TIE tie, this is tie होइन।
वाह!
सो त्यो एउटा हो। त्यस कारणले सेयर बजार, why सेयर बजार, तपाईँ अलिकति धैर्यता धीरता सङ्कल्पता राख्नुहोस् र मैले जुन कुराहरू भने त्यो कुरामा तपाईँ स्टिक भएर काम गर्नुहोस्। तपाईँले अरू गाली गलोज गर्ने यो गर्ने जरुरतै छैन नि। म त सबै सेयर बजारमा आउँदाखेरि सुरुमा तपाईँले बाबुराम भट्टराईजीको भन्नुभयो, म छिरेको त्यही बेला हो। 67 सालमा मेरो फ्याक्ट्री बन्द भयो, म रेनी डेजबाट आएको, मेरो वाइफ चाहिँ लन्डनमा जानुभएको थियो, म पनि 2 महिना भएर गएर बसेँ, मेरो वाइफ 8 महिना बस्नुभयो। फर्केर आएपछि मैले डिसमेन्टल गरेर फ्याक्ट्रीको सामान बेची, जाने कहाँ भनेर सेयर मार्केटमा अलिअलि लगानी गर्न थालेँ। मसँग आइपिओ थियो त्यो बेला, स्टुडेन्ट हुँदा अलिअलि फ्याक्ट्री हुँदाखेरि पनि म आइपिओको गर्थेँ होइन। पछि चाहिँ एकजना साथी हुनुहुन्छ, मसँगै गार्मेन्ट गरेको, बिकम यङ पनि सँगै पढेको, उहाँ मेरो मिल्ने साथी भएकोले उहाँ सेयर बजारमा काम गरिराख्नु भयो। उहाँले भेट्न जाँदाखेरि एक्सिडेन्टली 10-15 दिन म भेट्दा भेट्दै चिया कफी खाने कुकिज खाने गर्दा गर्दै मैले चाहिँ अलिकति सेयर किनौँ न, डेली कफी कुकिज खान आउने जस्तो भयो। त्यसरी मैले एन्ट्री गरेको हो। त्यो बेला एन्ट्री गर्दा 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 मेरो wife by the time she was return होइन, 50-60 लाख रुपियाँ मैले गुमाइसकेको थिएँ रेनी डेजबाट झन् रेनी डेजमा होइन। अनि त्यहाँबाट उहाँले भन्नुभयो, मैले भने हेर गायत्री, हामीले फ्याक्ट्री चलायो, दुनियाँ गऱ्यो, हामीले कसैको पैसा खाएको छैन, एक सुका पनि खाएको छैन, रेकर्ड छैन, र हाम्रो गुडविल छ गार्मेन्टमा पनि, अहिले पनि एजिएम सेजिएम पनि बोलाउँछन्, त्यतिकै मान्छन् होइन। भन्दाखेरि हामीले राम्रै काम गरेछ, इज्जत पनि छ, तर सेयर मार्केटमा पनि लागि मलाई केही थाहा थिएन, मैले गरेँ होइन।
सो डराउनु पर्ने छैन,
Now I start studying र मैले सेयर बजारको विकास विस्तार हकितको लागि काम गर्छु। मैले धेरै कुराहरू हेरेँ, लगानीकर्ताहरू आफ्नो पेमेन्ट सेल गरेको पैसा ब्रोकरका अगाडि यसो हात जोडेर पैसा लिनलाई उकुर्नु पर्ने। सो मैले बाँधेको गाई अफ्रिकन स्लेभ जस्तो लाग्छ। मैले चाहिँ यहाँ पनि गार्मेन्टेसनमा सुधार गरेँ जस्तै यहाँ पनि सुधार गर्छु भनेर त्यो दिनदेखि म सुधारको काममा पनि लागेँ, आजसम्म लागिरहेको छु।
आजसम्म लागि परिरहनु भएको छ।
र त्यसबाट के भयो भन्दाखेरि तपाईँको बजारमा धेरै राम्रो कुराहरू पनि भयो र मैले स्टडी पनि गरेँ। स्टडी गरेर by that time I mortgage my home र मैले इन्भेस्टमेन्ट गरेँ होइन।
हजुरले भन्नुभएको छ।
सो त्यो बेला माओवादीको टाइममा भेरी ड्रेडफुल होइन, एकदम डरलाग्दो थियो नि त्यो बेला। 17,000 मान्छे मारेर आएको, गभर्मेन्ट हुने प्रधानमन्त्री अर्थमन्त्री जुवाघर भनिदिएछन्। म 370 80बाट छिरेको 292मा आयो होइन। त्यो बेला मैले चाहिँ स्टडी गर्दाखेरि अब राम्रो राम्रो मान्छेहरूको ठुला बडाहरूको भनाइ सबै हेर्दाखेरि निकाल्दाखेरि के भने when everything is in scrap value, downfall छ, that is the right time to invest. Warren बफेटले पनि भनेछन्, जब ग्रिन छ मार्केट एकदम, सरी रेड छ, खराब छ market, that is the right time to hammer, go ahead. अनि मैले मोर्गेज गरेँ घर, इन्डोस्वेज ब्याङ्कमा, त्यो बेला इन्भेस्टमेन्ट ब्याङ्कमा गरेँ र त्यसपछि चाहिँ मैले मार्केटमा लगानी गरेँ। त्यसपछि बजार बढेर गयो।
And it become value investment.
कस्तो राम्रो कुरा। यो रियल स्टोरी टाइममा छौँ हामी अनि एकदमै इन्सपिरेसनल स्टोरी चलिरहेको छ, जहाँ जेरोबाट सुरु गरेर यहाँसम्म पुगिन्छ भन्ने एउटा इक्जाम्पल सेट। हामीलाई रातारात बन्नु छ नि त, राम्रो सफल सबल अघि नै भने नि, अब यो रातारात बनेर हुँदैन। रातारात बन्नलाई हरेक रात त्यतिकै मेहनत चाहिँ पक्का गर्नुपर्छ। हामी कुरा गर्दैछौँ सेयर मार्केटको, तर योभन्दा अगाडि हजुरले यो ठ्याक्कै वर्ड लिइसक्नुभयो, मलाई फेरि जोड्न मन लाग्यो। पर्दा पछाडिको हिरो अथवा भिलेनको सधैँ कुरा हुन्छ नि त, होइन? सेयर मार्केटमा ठ्याक्कै पर्दा पछाडि को छ नेपालमा चाहिँ?
अब यस्तो छ, पर्दा पछाडि भन्दाखेरि अब खराब कुरामा few people only.
Okay, few.
Few people only and they do circle build trading. मैले आजभन्दा 8-9 वर्ष अगाडि सर्कल ट्रेडिङको विषयमा एउटा यो टिभी मिडियामा नि मैले इन्टरभ्यू दिएको थिएँ and by that time nobody knows about circle trading. अनि मैले भन्दाखेरि सबैले अनौठो मानेको थियो। एन्ड सर्कल ट्रेडिङ आज पनि हुन्छ। बजार बढाउनु पर्यो, सेयर किन्ने र किन्दै अलिअलि पहिला सेयर किनिलिने अनि 10-10 किता, 20-20 किता, 100 किता, 500 किता बेचेर बजार बढाउँदै लाने।
हो, हजुरलाई मैले रोकिहालेँ होइन, यो सर्कल ट्रेडिङ र यो इनसाइडर ट्रेडिङ भनिन्छ नि, यो रोक्न मिल्दैन?
मिल्छ। मैले भने साइबर क्राइमको सिस्टम आउनु पर्यो, त्यसको लहरू आउनु पर्यो। ल अहिले फ्लेक्सिबल छ and which is good for these people.
अहिले भर्खरै हजुरको कुरामा हजुरले यस्तो मजाले भन्नुभयो, मानौ सेयर नकिन्ने मान्छेलाई पनि किनौ किनौ जस्तो भयो क्या, यो राम्रो कुरा। तर यसरी मान्छेलाई म्यानिपुलेट गरेर होइन, रातारात हुन्छ, यस्तो बढाइदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भनेर हामी रेको पछि लाग्ने समाजमा पनि छौँ, होइन? अब यो चिजलाई केले चाहिँ अलिकति एकदम टाइट, साइबर क्राइमसम्म पुग्दाखेरि त्यो एउटा ल लिएर आउने बेलासम्म त टाइम लाग्ला नि, मान्छे त फसिरहेछन्।
यो तपाईँले यो जुन अहिले बालेन सरकार छन् होइन, अब त्यसमा सबै छन् नि होइन, स्वर्णिम वाग्लेजी सबै छन्। उहाँहरूले सेबोनलाई बोलाएर इन्स्ट्रक्सन दिनु पर्यो, तिमीले यो काम गर, तिमीले फुल अथोरिटी छ, साइबर क्राइमको बनाऊ। अनि उहाँहरूले पनि मिलेर गरिदियो भने त साइबर क्राइम चाहिँ हप्ता दिन 10 दिनमा हुन्छ नि। कुनै लजहरू चेन्ज गर्नु पऱ्यो भने त तुरन्तै गर्न सकिन्छ नि। 100 उहाँको 2/3 मेजोरिटी छ, केही प्रब्लम छैन। उहाँले यो तुरन्तै तत्काल, मैले भनिहालेँ, मैले प्रिफरेन्स गरेर भनिरहेको छु, यो साइबर क्राइम भयो भने मार्केटमा धेरै कुराहरू कन्ट्रोल हुन्छ। यस्तो एक दुईजनालाई समाटेर थुनिदियो र कारवाही गरिदियो भने बजारमा हल्ला हुन्छ नि, होइन? माछा बिग्रिँदाखेरि त तपाईँको एउटा दुईवटा माछा मात्र खराब हुन्छ नि पोन्डमा, होइन? त्यो माछाले नि कारवाही गरिदियो भने त त्यहाँ त सबै राम्रो भएर जान्छ नि, डर हुन्छ होइन। हमाल सरले गर्न खोज्नुभएको थियो तर फितलो नियम भएकोले भएन। सन्तोष सरले पनि गर्नुभयो तर फितलो नियम भएकोले सफल भएन। अब अहिले आएर यो 2/3 गभर्मेन्ट छ, पावरफुल गभर्मेन्ट छ and they are ready to do any खराब चिजहरूलाई ओभरकम गर्न तयार छन्। पुँजी बजारलाई ट्रान्सप्यारेन्ट बनाउने भनिरहेछन् स्वर्णिम वाग्लेजीले। भन्दाखेरि ट्रान्सप्यारेन्ट गर्नलाई त सबभन्दा पहिला यही तपाईँको यो हाम्रो जुन छ साइबर क्राइमहरूको कुराहरू गरिदिनु पऱ्यो नि, त्यसपछि चाहिँ कडाइ गर्नु पऱ्यो। इन्साइडर इन्फर्मेसन, एउटा कम्पनीको बोर्ड मिटिङ बसिरहेछ, यति बोनस दिने, बाहिर निस्किन्छन् फोनबाट भनिदिन्छन् यति बोनस आउने हो, त्यो कुराहरू चाहिँ बाहिर किन्छन् अथवा त्यो कम बोनस दिने बेचिदिन्छन् होइन। यस्तो कुराहरू इन्साइडर ट्रेडिङहरू छ, अरू कुराहरू हाम्रो मिटिङ बसी राइट आउनेवाला छ यस्तो भनिदिन्छन्। अब यो कुराहरू बाहेक अरू पनि धेरै कुराहरू छ होइन। त्यस कारणले के छ भने यो कुराहरू त कन्ट्रोल गर्नको लागि हामीले त सक्दैन नि, हामीले त बोल्ने हो तर गभर्मेन्टले गर्ने हो। साइबर क्राइमहरू यो गरिदियो भने आउँदैन यो कुराहरू। अनि अर्को के भन्दाखेरि अब हामी पनि जो सेयर बजारमा लाग्छन् उहाँहरूको हार्ड अर्न मनी, खुन पसिना कमाइ हो। जुवा घर बनाउने, तास खेलेर पैसा लिएर आउने, ड्रग्स बेचेर पैसा लिएर आउने होइन। पुँजी बजारमा मलाई लाग्दैन कि त्यस्तो कोही छन् होइन, किनभने जहिले पनि ब्याङ्किङ थ्रु कारोबार भइरहेछ, ब्याङ्कको च्यानलबाट पेमेन्ट गरिरहेछ, ब्याङ्कको च्यानलबाट पेमेन्ट आउँछ, हामीले क्यास पनि दिने होइन, केही पनि होइन, आइपिएस कनेक्टबाट काम भइरहेछ। दुई नम्बर काम छ, बदमासी छ भने त्यो सम्बन्धित निकायले त एनी टाइम पनि चेक गर्न सक्छ नि त, कसले रोकेछ र होइन? यो हल्लै गर्नु पर्दैन होइन। त्यस कारणले के छ भने यो साइबर क्राइम अनि पुँजी बजारलाई सुधार गर्नको लागि नियमहरू अलिकति अरू पनि जस्तै केही सुधारहरू गरिदियो भने म यहाँ धेरै कुराहरू बनाएको छु होइन। उहाँहरूले यो 10-12 बुँदा कामहरू गरिदियो भने पुँजी बजार चाहिँ हामीले पुँजी बजार बढाइदियो भनेको होइन, नियम कानुन जुन गलत नियम कानुनहरू छ त्यो नियम कानुनलाई सुधार गरिदेऊ, पुँजी बजार मैत्री गरिदेऊ होइन। जस्तै पहिलाको मैले फ्रेङ्कली भन्छु, पहिला गभर्नर होइन, उहाँले चाहिँ पोलिटिकली पुँजी बजार बिगाडेको हो, मोनिटरी पोलिसी बिगाडेको हो। बिगाडेपछि के हो भने त्यो आजसम्म चल्दै आइरहेछ। अहिले गभर्नर विश्वनाथ पौडेल सरले अलिकति सच्याउन खोज्नुभयो होइन, अलिकति सच्यो, अलिकति बजार अलिकति राम्रो भयो, तर उहाँले मुठी खोल्नुपर्नेमा एउटा औँला दुईवटा औँला खोल्नुभयो। मैले दुईपल्ट गएर भेटेँ उहाँलाई, सबै मैले सल्लाहहरू दिएँ उहाँलाई, तर उहाँले त राष्ट्र ब्याङ्कले पो गर्ने काम पो गर्ने हो, तर ओभरअल पुँजीलाई गर्ने त अर्थ मन्त्रालय हो नि। सेबोनलाई इन्स्ट्रक्सन दिने, राष्ट्र ब्याङ्कले इन्स्ट्रक्सन दिने, बोलाएर गर्ने, उहाँहरूले लाग्नु पर्यो। त्यस कारणले म चाहिँ अर्थमन्त्री अथवा बालेनजीलाई भेटेर, मैले प्रधानमन्त्रीज्यूलाई भेटेर दिन चाहिरहेको छु। पुँजी बजारको अहिले तपाईँले साउथ एसियन कन्ट्रिजमा हेर्नु भने हाम्रो इन्डेक्स सबभन्दा तल हो। श्रीलङ्कामा जेनजीको आन्दोलन भयो होइन, बजार ह्वात्तै घट्यो, 6,500-6 हजारमा आयो। अहिले फेरि तपाईँको बढेर कहाँको कहाँ पुगिसक्यो होइन। बङ्गलादेशमा कहाँ छ, इन्डियामा कहाँ छ, 1985मा 200 इन्डेक्स थियो।
हो, हाम्रो नेपालमा पनि हजुरलाई रोकिहालेँ मैले, हरेकचोटि जब नयाँ सरकार बन्छ एकदम ठुलो आश लाग्छ के मान्छेलाई, अनि केही दिनलाई चाहिँ फेरि बजार वात्तै बढ्छ, मार्केट पनि वा अब त राम्रो हुने भयो भन्यो, दङ्ग पर्यो, त्यसपछि फेरि वात्तै तल, त्यसपछि सबै शान्त मौन। किन यो झुक्काउने हामीलाई के?
त्यो यस्तो नि, मैले अघि नै भने नि, विष्णु पौडेलजी आउँदाखेरि 3 पल्ट अल टाइम हाई भयो होइन, रेकर्डै भयो, तर उहाँले सिन्का भाँच्नु भएन, पछि त बजार घट्यो। फेरि के हुँदो रहेछ नेपालमा, हाम्रो रेगुलेटरिज बडी, नियमनकारी निकायहरू, सेबोन, नेप्से, इभन राष्ट्र ब्याङ्कहरू पोलिसी चेन्ज गरिदिने अनि बजारलाई भत्तै घट्ने गरिकन गरिदिने धेरै इक्जाम्पलहरू छन्। तपाईँले म भन्छु, एकपल्ट सेबोनले 51वटा रेड लिस्ट निकालिदियो कम्पनीहरूको नाम, 51वटा निकालिदियो होइन।
51। ओके।
सेबोनले त्यो गर्नै नहुने काम गर्यो। त्यहाँ म सेबोनमा गएर झगडा गरेँ, वाद विवाद भयो, उहाँ मान्नु भएन। मैले आएर एउटा इन्टरभ्यू दिएँ, सेबोन कुम्भकर्णको निन्द्रा सुत्यो, बिउजेपछि 8 रेक्टर स्केलको भूकम्प लिएर आइदियो भनेर होइन। पछि उहाँले फिर्ता त लिनु भएन, तर करेक्सन गरेर अरू नाम निकाल्नु भएन, उहाँले अरू नाम निकाल्ने कुरा थियो। सेबोनले आफ्नै कम्पनीमा दर्ता भएको हो, आफ्नै सेबोनमा नेप्सेमा दर्ता भएको कम्पनीको यो रेड लिस्ट भन्ने निकाल्नुहुन्छ, टोटली गलत हो। त्यस्तै राष्ट्र ब्याङ्कले के गर्यो भने पहिला गभर्नरले उहाँले चाहिँ फर्स्ट मोनिटरी पोलिसी लिएर 5वटा मोनिटरी पोलिसी लिएर आउँछ नि एउटा गभर्नरले 5 वर्ष। फर्स्ट मोनिटरी पोलिसी एकदम राम्रो लिएर आउनुभयो। हामीले 12-13वटा डिमान्ड गरेको त्यो बेला कोभिडको टाइममा होइन, हामीले अनलाइन बसेर गरेको, उहाँले 6-7वटा काम गरिदिनु भयो। बजार 1800बाट 3200 पुग्यो होइन, 3200 पुग्यो। त्यो बेला मैले फोन गरेर जुन हाम्रो गभर्नर साहब थियो महाप्रसाद अधिकारीजी, उहाँले thank you गरी इमेल पठाएको छु, मसँग अहिलेसम्म छ त्यो इमेलको। अनि त्यो बेला डाक्टर रामशरण खरेलजी हुनुहुन्थ्यो, उहाँलाई पनि मैले thank you भने, डाक्टर गुणाकर भट्ट प्लानिङ कमिसनको भाइ, उहाँलाई पनि मैले thank you भने होइन। म त त्यस्तो राम्रो काम गरेर thank you पनि भन्नुपर्छ, नेपालमा भन्दैनन् त्यो। म चाहिँ राम्रो काम गरेपछि thank you भन्छु, तर नराम्रो काम गऱ्यो भने त हामीले क्रिटिसाइज पनि गर्नुपर्छ। त्यो बिचमा के भयो भने गभर्मेन्ट चेन्ज भयो, 2/3को एमाले गभर्मेन्ट गयो, माओवादी काङ्ग्रेस गभर्मेन्ट आयो, मोनिटरी पोलिसी भत्ती बिग्रेको आयो, 4-12को नीति आयो, एउटा ब्याङ्क 4 करोड, 3टा ब्याङ्क 12 करोड। त्यसपछि चाहिँ सिसिडीलाई सिडी गरिदिनु भयो, क्रेडिट डिपोजिट कोरलाई सिडी गरिदिनु भयो। सिडी अलरेडी 94 थियो, 85लाई 90 गरिदिनु भयो गभर्नर साहबले, आँखामा धुलो हालेको होइन। बजार चाहिँ 7% 8% इन्ट्रेस्टले 16% पुग्यो होइन। फेरि रिस्क वेटेज एभरेज 100लाई 150 गरिदिनु भयो। माइक्रो फिनान्सले के अरे बोनस डिभिडेन्ड 15%भन्दा बढी दिन पाइँदैन निकालिदिनु भयो। त्यो अधिकारै छैन राष्ट्र ब्याङ्कको, रेगुलेट गर्ने हो नि बिएफआइजलाई, तर यो गर भनेर इन्डिकेट गरेर उहाँले फिङ्गर हेराएर गर्नु पाउँदैन। मैले यो कुरा डे वानदेखि विरोध गरेँ। म चाहिँ अलिकति नराम्रो लिस्टमा परेँ उहाँहरूको होइन।
सत्य बोल्ने मान्छेलाई सधैँ अलिकति
सत्य म चाहिँ फेरि डराउँदै, मेरो अघि नै भने नि, मेरो बुवाले भनेको नबिराउनु डराउनु, आज पनि म बोल्छु होइन। त्यस कारणले म चाहिँ त्यसको म सफरर पनि भएँ अलिकति, मैले पर्सनली अलिकति प्रब्लम पनि भयो, तर I don't care होइन।
ठिक छ। साँचो काम गर्नलाई, सत्य काम गर्नलाई त किन डराउनु छ र, होइन?
फेरि उहाँ चाहिँ फोर्थ लास्टको जुन सेकेन्ड थर्ड फोर्थ बिगार्नु भयो होइन, के गर्नु भएन। फिफ्थमा आउँदाखेरि फेरि काङ्ग्रेस र एमाले गभर्मेन्ट आयो, आएपछि त उहाँ गभर्मेन्ट आयो, आएपछि उहाँले के गर्नुभयो भन्दाखेरि अलिकति मोनिटरी पोलिसी सुधार्नु भयो अनि बजार अलिकति बढ्यो हो नि त, होइन, बजार बढ्यो। त्यस कारणले यो जुन गभर्मेन्टको सर्कमस्टान्सेसहरू, गभर्मेन्ट चेन्ज भयो, जुन अघि भन्नुभयो नि, गभर्मेन्ट चेन्ज भयो, कोही बढ्यो कोही यता भयो भने सेयर बजारको सेन्सिटिभ भन्छ नि, सेन्सिटिभ, सेन्सेक्स भन्छ, सेन्सिटिभ हुन्छ यो। अलिकति केही पोलिटिकल चेन्ज भयो, यहाँ मात्र होइन वर्ल्डमा पनि हुन्छ यो, होइन।
तर दुःख लाग्दो कुरा छ कि यो अलिकति गर्नुपर्दा, जस्तो 15,000 महिनाको कमाउने व्यक्तिले 500 गरेर 5,000 जम्मा गर्नलाई उसलाई कति समय लाग्छ, उसले त्यो सेयरमा लगाएको छ। काङ्ग्रेस आओस्, एमाले आओस्, माओवादी आओस्, रासपा आओस्, कुनै पनि पार्टीको सरकार बनोस्, त्यसले मैले कमाएर मैले हरेक दिन बचाएर राखेको त्यो 5,000मा किन तलमाथि? म त मेरो लगानी त सुरक्षित होस् भन्ने नै चाहन्छु नि आम मान्छेले सोच्दाखेरि, होइन? हजुरले भन्नुभयो नि संसारभर चल्छ, जस्तो अब अहिले पनि भइरहेछ, यो जति युद्ध चलिरहेछ ग्यास नपाएला भन्ने तनाव छ, दिनदिनै भाडा बढिरहेछ, नेपाललाई त असर त गरिरहेछ। तर सेयर भनेको त मैले दुःखसँग जमाएको मेरो सानो सम्पत्तिको हिस्सा भोलि मलाई काम आओस् भनेर, यो सधैँ तलमाथि पर्दा त म त सधैँ जे पनि हुनसक्छ, जुवा नै जस्तो पो हो कि भन्ने त मेरो मानसिकता रहने नै भयो।
Thank you for this question, होइन, राम्रो जल्दो बल्दो क्वेसन हो र यो आम लगानीकर्ताहरूको चासोको विषय हो, त्यसैले मलाई एकदम राम्रो लाग्यो, thank you. यसमा के छ भने हामीले के भन्छौँ भने हामीले क्लास लिँदा स्टुडेन्टहरूलाई स्कुलमा, कलेजमा, हाउसवाइफहरूलाई लेडिज इम्पावरिङ गर्दाखेरि हामी निःशुल्क शिक्षा लिन्छौँ, कहीँ पनि एक पैसा लिँदैन हामीले, होइन। जहाँ बोलाउँछन् हामी जान्छौँ। अस्ति वीरगञ्ज गएँ, त्योभन्दा अगाडि हामीले पोखरा गयौँ, यहाँ काठमाडौँमा कहीँ पनि बोलायो भने हामी जान्छौँ, केही त्यो गर्दैन, होइन। त्यस कारणले के छ भने यो क्वेसन एकदम राम्रो हो। हामी के भन्छौँ भने नयाँ लगानीकर्ताले जसले एउटा आफ्नो 2-4 5 हजार रुपियाँ 10,000 रुपियाँ बचाएर एउटा, होइन, डाउन टु अर्थ, उहाँहरूको जीवनै त्यही हो। हामीले के भन्छौँ, आइपिओ सेयरमा मात्र गर, 100 रुपियाँ, त्यो त कस्टमा भयो नि, त्यसमा कुनै पनि डर त्रास छैन, कहिले डुब्दैन, कहिले डुब्दैन।
त्यो चाहिँ कहिल्यै डुब्दैन। ओके,
100 रुपियाँ जाने सेयर कहिले डुब्दैन, 99% चान्स छ डुब्दैन, 1% राखौँ, होइन। पहिला अब तपाईँको बुटवल कारखाना, धागो कारखाना के के बन्द भएछ नि, हरिसिद्धिहरू बन्द भएछ, त्यो पनि छ। तर आजभोलि त्यो हुँदैन, किनभने सेबोनले कडाइका साथ गरिरहेछ, राष्ट्र ब्याङ्कले गरेर, अर्थ मन्त्रालय हेरिरहेछ, त्यस कारणले निकायहरू त छन् नि, त्यो अब हुँदैन त्यो, होइन, आइपिओमा त्यस्तो हुँदैन। र दोस्रो हामी के सेकेन्ड्री मार्केटमा आउने, अलिकति 1-2 वर्ष लगानी गरिसकेपछि आइपिओमा सेकेन्ड्री मार्केटमा आउने हो भने के गर्ने भने पहिला म्युचुअल फन्ड थ्रु आऊ। म्युचुअल फन्ड के हुन्छन्, they are trained people, expert people, त्यो तपाईँको पैसा लिएर लगानी गरिदिन्छन् र हरेक वर्ष एउटा क्यास डिभिडेन्ड दिन्छन्, उनीहरूले बोनसहरू दिँदैन, होइन। संसारमा चल्छ, इन्डियामा त म्युचुअल फन्ड त धेरै राम्रो, 20-25% दिन्छ रिटर्न उनीहरूले इन्डियामा, होइन, एकदमै राम्रो छ इन्डियामा। त्यस कारणले हामी के भन्छौँ, नयाँ नयाँ लगानीकर्ताले म्युचुअल फन्ड थ्रु आऊ भन्छौँ। तर नेपालमा के थियो भने पहिला सुरुमा म्युचुअल फन्ड एकदम राम्रो, नोबेल इन्भेस्टमेन्ट फन्ड, सिद्धार्थ ब्याङ्कको इन्भेस्टमेन्ट आएको थियो, एकदम राम्रो। तर पछिदेखि इन्भेस्टमेन्ट फन्डहरू अहिले तपाईँले 10 रुपियाँको सेयर 9 रुपियाँ 8 रुपियाँले पाउँछ, होइन। उनीहरूको काम गर्ने तरिका गलत भयो। There are so many causes.
किन चुके त्यहाँ? शिक्षाको कमी, नीतिको कमी?
त्यो अब यस्तो छ, होइन, उनीहरूले इन्भेस्टमेन्ट गरेको पनि गलत भयो, होइन, गलत भयो। अब इनसाइड स्टोरी धेरै छ त्यसको, होइन। त्यसमा हामीले सेबोनमा पनि कम्प्लेन गरेछौँ। मैले त्यो एक दुईपल्ट त्यो जुन यो म्युचुअल फन्डको खोल्दाखेरि म सिआइटीको एउटा क्लास, यो नागरिक लगानी कोषमा क्लास लिँदाखेरि त्यहाँ एकजना म्युचुअल इन्भेस्टमेन्ट फन्डको आउनुभएको थियो, यो खोल्नुहोस्, यो गर्नुहोस्, ऊ गर्नुहोस् भनेर क्लास लिइरहनु, मैले त्यहीँ उहाँले गाली गरेँ। म त त्यस्तो मान्छे मुखैमा भन्ने हो, होइन, गाली गरेँ, चुप लाग्नुभयो उहाँले। मैले भने सर तपाईँले शिक्षा दिइराख्नु भएछ, त्यो म्युचुअल फन्ड एउटा त सब्सक्राइब हुँदैन र एउटा तपाईँ आउने बित्तिकै 8 रुपियाँमा झर्छ, 10 रुपियाँ 2 रुपियाँ त्यहीँ लगानीकर्ता गुमाउँछ। तपाईँ पहिला सिस्टम राम्रो गर्नुहोस् न, तपाईँले सेयर किन्ने त्यो ट्रान्सप्यारेन्ट छ कि छैन त्यो हेर्न मन छ मलाई, त्यहाँ ट्रान्सप्यारेन्सी छैन, होइन। तपाईँहरूले ब्रोकरसँग मिलेर अथवा कहीँबाट केही गरिराख्नु भएछ, that's why
म हजुरलाई सोधिहाल्छु, यो ब्रोकरवाला कन्सेप्ट छ नि, एकदमै डरलाग्दो भयानक कुरा कि जस्तो म आम मान्छे, मलाई सेयरको बारेमा केही थाहा छैन, तर मलाई यति थाहा छ मैले काहीँ लगानी गरेँ भने मलाई केही फाइदा हुनसक्छ, मलाई कसैले आउँछ यति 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 महिनामा त यो पैसा बढेर यति हुन्छ भनिदिन्छ। ब्रोकर भनेको त्यही मान्छे, त्यो बिचको व्यक्ति हो जसले मलाई मेरो दिमाग भर्छ।
हो दलाल, तपाईँ सेयर बेच्ने हो, मैले किन्ने हो।
ओके,
हामी कुनै पनि ट्रान्जेक्सन किन्दा बेच्दा
मैले डाइरेक्ट किन्न सक्छु नि, मलाई किन चाहियो ब्रोकर?
त्यो that's why this is also our point. अहिले हामीले डाइरेक्टली काम गरौँ न, होइन? किन्दा पनि चर्को कमिसन, बेच्दाखेरि पनि चर्को कमिसन, घाटा परे पनि चर्को कमिसन, होइन?
अनि म डुबेँ भने?
अब दुवै हातमा लड्डु छ अनि हामी लगानीकर्ताहरूको सर चाहिँ कराईमा छ, टाउको चाहिँ कराईमा छ, बुझ्नु भएन?
अनि म डुबेँ भने?
So this is my point. र मैले अहिलेसम्म काम हाम्रो रेवतबहादुर कार्कीदेखि लिएर सेभोनमा जुन एउटा हाम्रो भीष्मराज ढुङ्गाना सर आउनुभयो, हमाल सर लास्टमा, अहिले सन्तोष नारायण सर, सेभोनमा रेवतबहादुर कार्की सरको पालोमा पनि हामीले कमिसन कम गरायो। त्यसपछि हमाल सरको भीष्म सरको पालोमा अमेरिका जानुभएको थियो। एउटा यो भन्नै पर्छ, हामी चाहिँ कोभिडको टाइममा म कहाँ घरमा लगानीकर्ता साथीहरू लुकेर आउँथे, तिनीहरू गल्ली गल्लीबाट, कोभिडको टाइममा हिँड्न पाइँदैन। अनि म कहाँ हामी चाहिँ डिस्टेन्स गरेर बस्थ्यौँ गार्डनमा, होइन, चिया कफी खाएर हामी गर्थ्यौँ। अनि त्यो दिन चाहिँ मैले मेरो साथीहरूलाई, उत्तम अर्याल थियो, तारा फुलेलजी थियो, होइन, लगानीकर्ता सङ्घकै अध्यक्ष उपाध्यक्षहरू हो। अनि मैले के भने आजको दिनमा हामी कोभिडको टाइममा नयाँ तरिकाले केही काम गरौँ भन्दाखेरि के भन्दाखेरि हामी जहिले पनि माग लिएर 12 बुँदा 13 बुँदा 7 बुँदा जान्छौँ, आज एक बुँदा मागको बनाउँ र हामी सेभोन जाउँ, होइन, भोलि नै जाउँ, हामी टाइम लस नगरौँ भन्दाखेरि के गर्ने त मैले भने सेयर बजार के अरे सेभोन जाउँ, कमिसन कम गरौँ। कमिसन कुरा उठाउनु त्यही विषयमा एन्सर गर्छु। Interesting, that's why really want to mention it. अनि हामीले के गर्यो भने ताराजी अलि साहित्यिक पनि हो, मैले ए ताराजी तपाईँले दुई लाइनको टक्क गजल टाइपमा बनाउनुहोस् कमिसनको विषयमा। 9वटा उहाँले बनाउनु भयो, अनि हामीले 10वटा भयो। 10वटालाई मेरो छोरीलाई, होइन, मैले भने यो तिमी प्रिन्ट आउट गर, उसले ग्रिनमा प्रिन्ट आउट गर्यो A4 साइजमा। मेरो वाइफ र मेरो छोरीले कोभिडको टाइममा सँगै कार्पेन्टर थियो, प्ले कार्डहरू मसँग प्लाइवुडहरू थियो, रातारात बनाउनु लगा हामीले, होइन, बनाएर त्यसमा टाँसेर सबै। अनि हामीले एउटा टी सर्ट ब्ल्याक कलरको त्यो भाइरल भएको थियो, त्यसमा सेभोन जाउँ कमिसन कम गरौँ भने गऱ्यो, होइन। भीष्म सर अमेरिका हुनुहुन्थ्यो, छोरीको बिहामा जानुभएको थियो। मैले उहाँलाई फोन गरेँ, होइन, सर हामी चाहिँ सेभोन जाँदैछौँ, कमिसन कम गरौँ। ए रौनियारजी म त यहाँ छोरीको बिहामा आइरहेको छु अमेरिका, तपाईँ म आएको टाइममा आउनुहोस् न। मैले कहिले नाइ भनेछ र? होइन सर तपाईँ नभएको टाइममा हामी जानु, होइन। यो 1 घन्टाको कार्यक्रम हुन्छ, सभ्य भव्य हुन्छ, कहीँ त्यहाँ नाराबाजी जुलुस बदमासी यताउता केही पनि हुँदैन भन्दाखेरि ल ल ठिक जानुहोस् हेर्नुहोस्, होइन केही त। हामी चाहिँ सेभोन गयौँ, 10वटा त्यो 10वटा जुन थियो त्यसलाई हामी 10-10वटा गरेर 100वटाको प्ले कार्ड बनाएको थियो। सेभोन मोहरले सबै लगानीकर्ता साथीहरूमा बाँडिदियो, मिडियाहरू हामीले बोलाएको थियो। अनि त्यहाँ मैले साथीहरूलाई के भनेँ भने आजको हाम्रो स्ट्राइक भनेको बोल्ने होइन, स्माइल गर्ने, हात जोड्ने, मुन्ना भाइ एमबिबिएस फिल्म हेरेछौ भन्दाखेरि छ भन्यो कि थप्पड हाने पनि अर्को गाला थाप्दिनु भन्दाखेरि हुन्छ सर हुन्छ भन्यो सबैले, होइन। अनि हाम्रो माथिबाट आउनुभयो मुक्ति सर, सेकेन्ड म्यान चाहिँ अर्थ मन्त्रालय कहाँ जानुभएको थियो, होइन, गिरी सर। अनि उहाँ आउनु भएन, मुक्ति सर आउनुभयो एक्लै। अनि मैले मुक्ति सरलाई गएँ, सर सेभोन परिवार बोलाउनुहोस् न। उहाँ झस्किनु भयो, हामी त जहिले पनि गएर गाली गलोज गर्ने, झगडा गर्ने, होइन, स्ट्राइक गर्ने। अनि उहाँले चाहिँ बोलाउनु भयो, सबै सेभोनको परिवार आयो। अनि ताराजीलाई मैले पढ्न दिएँ, म र उत्तमजी, राधिका पौडेल पनि, लामिछाने पनि थियो, होइन, राधिका पोखरेल उहाँ पनि थियो। हामीले चाहिँ त्यो सेभोनलाई दियौँ र हामीले भन्यो सरको कमिसन छ किन्दा बेच्दा, होइन, र घाटा परे पनि बोथ वे, होइन, एकदम गाह्रो छ सर, लगानीकर्ताहरू एकदम मर्कामा छन् र हाम्रो अध्यक्षजीसँग अमेरिकामा मेरो कुरा भइसकेको छ, आएपछि सरहरूले पनि अलिकति सिरियसली लिइदिनु होला, होइन, पुँजी बजारको हाम्रै हो नि भनेर भन्दा उहाँहरू एकदमै खुसी हुनुभयो। 1 घन्टाको मैले भीष्म सरलाई भनेको थिएँ, 57-56 मिनटमा हामीले सकाएर आयो। फर्केर आउनुभयो भीष्म सर चाहिँ बडा खुसी हुनुभयो, भन्नुभयो तपाईँले त बडा गजबको मान्छे छ। मैले सर मेरो छोरी मेरो वाइफ पनि लिएर गइरहेको छु त्यहाँ, they are also investor नि, किन नगर्ने र, मैले त मेसेज दिन खोजिरहेको छु। यो सेयर बजारको यो कमिसन कम गराउनेमा धेरै मेसेज छ सर, हामीले झगडा नगरिकन, हडताल नगरिकन, गाली गलोज नगरिकन काम गराउन सकिन्छ। अनि उहाँले चाहिँ कति कमिसन कम गराउने भन्दाखेरि मैले हामीले 0.25 अधिकतम भनेछ, होइन, भन्दाखेरि उहाँले त्यति गर्दाखेरि ब्रोकरसँग अलिक प्रब्लम हुनसक्छ, म हेरेर गरिदिन्छु। उहाँले चाहिँ 33% कमिसन कम गर्नुभयो।
60 पैसाको 40 पैसा र 40 पैसाको 20 20 30 पैसा गरिदिनु भयो। त्यो भनेको 33% कमिसन भयो एउटा एक दिनको हडतालमा। त्यसपछि हमाल सरसँग पनि 10% कमिसन कम गरेर जाँदा जाँदै भन्दाखेरि हामीले धेरै गरेछौँ। तर स्टिल तपाईँको अस्ट्रेलिया, कमनवेल्थ कन्ट्रिजहरूमा वान वे छ, सेल गर्दाखेरि मात्र लाग्छ। तपाईँको इन्डियामा यो जेरोदाहरू छन् बेङ्गलोरमा, मैले भेटेको पनि छु ब्रोकरले, होइन? उनीहरू 20-25 रुपियाँ, 10 रुपियाँ दिनुहोस्, काम गरिदिन्छ तपाईँको। नेप्से र सेबोन सिडिएससीको कमिसन बेग्लै, उनीहरूको कमिसन, होइन? अनि मैले कसरी चल्छ भन्दाखेरि उनीहरू के भन्छ, हामीले 10,000 रुपियाँ एक वर्षको एक मुष्ट लिन्छौँ, त्यसमा जति ट्रान्जेक्सन गरेर फ्री हुन्छ। हामीले त्यो एउटा ट्रान्जेक्सन गर्दा 50,000, 1 लाख रुपियाँ पनि तिर्छौँ यहाँ, होइन? भन्दाखेरि अनि त्यसले कसरी चल्छ भने 10-10 हजार लिएर हामीले ब्याङ्कको त्यसमा एफडीमा राखिदिन्छौँ, त्यसको ब्याज आएको हाम्रो कमी खर्चहरू चल्छ, होइन? एक्सपेन्डिचर सबै कभर, जति पैसा त्यो हामी राखेछौँ त्यो सबै हाम्रो कमाइ हो। Why not in Nepal? अनि मैले सेबोनमा त्यो पनि ब्रोकरको तपाईँको विङ्सहरू बढाइदिनुहोस्, जस्तै सर्ट सेलहरू छ, अक्सन मार्केट छ, होइन? अहिले मार्जिन लेन्डिङको कुराहरू आयो, यो सबै हामीले पनि डिमान्ड गरे हो, होइन? यो गर्दाखेरि के हुन्छ भने बजारमा उनीहरूले पनि विङ्स पाए, अरू पनि काम गर्न पाए, ब्रोकरहरू कमिसन मात्र बस्नु पाएन, होइन? त्यस कारणले यो कामहरू गरिदिनुहोस् भन्दाखेरि यो अहिले सबै कुराहरू पाइपलाइनमा छ। यसैमा अरू एउटा म जोड्न चाहन्छु है, this is very interesting। तपाईँ सेबोनको इन्भेस्टर्स गाइड बुक छ, त्यसको page number I think page number 5 हो है। त्यसमा के छ भने चर्निङ भन्ने एउटा शब्द छ। चर्निङ, चर्निङ, चर्निङ भनेको शब्द के हो भन्दाखेरि यहाँ छ, हेर्नुहोस्, मैले लिएर आएछु प्रिन्ट आउट। यो इन्भेस्टर्स गाइड बुक हो। यसमा चर्निङ भन्ने एउटा शब्द छ, होइन? यसको मिनिङ के हो भन्दाखेरि तपाईँले कुनै पनि कमिसन एक्स्ट्रा लियो, जालझेल गरेर लियो, बदमासी तरिकाले लियो भने that is called churning, होइन? त्यो चर्निङ गरेर उनीहरूले इन्भेस्टमेन्टमा अहिले के गरिरहेछन् भने मैले अहिले 5,000 किता कुनै सेयर एक लट पाइराखेँ भने त्यो तपाईँको 5,000 किता एकैपल्ट आउँदैन, त्यहाँ टुक्रा टुक्रा भएर आउँछ। So we have to pay more commission, किन स्ल्याब कम भयो नि त त्यो, होइन? त्यसरी हामीले बढी कमिसन तिरिरहेछ, होइन? जबकि एकैपल्ट 5,000 किता राख्यो भने त 5,000 आउनु पर्ने नि, 5,000 माथि पो कमिसन लाग्नुपर्ने। फेरि अन टप अफ this तपाईँले एउटै स्क्रिप्ट, होइन, दिनभरिमा 10पल्ट ट्रान्जेक्सन गर्नुभयो भने 10पल्ट ट्रान्जेक्सन गरेकोमा उनीहरूले कमिसन चार्ज गर्छ र अगेन त्यसमा पनि डिभाइड गरेर गर्छ। This is called churning, होइन? यसैको लागि अझ इन्हान्स गर्नको लागि फर्दर सिडिएससीले दिनभरि एउटा स्क्रिप्ट ट्रान्जेक्सन गर्नुहोस्, 25 रुपियाँ लिन्छ जोडेर। तपाईँ नोबेल ब्याङ्कको दिनभरि ट्रान्जेक्सन गर्नु, 10पल्ट गर्नुभयो भने जम्मा 25 रुपियाँ लिन्छ। एउटै सिस्टम, एउटै सेबोन, एउटै नेप्से, एउटै सिडिएससी, why do two system? मैले सुरुदेखि भनिरहेको छु यो this is fraudulent। यहाँ छ वर्ड फ्रडुलेन्ट, मैले तपाईँले पनि दिन्छु, यो चर्निङ भन्ने छ, this is useful for you, होइन? र फेरि यो हाम्रो होइन कसैको, यो सेबोनकै इन्भेस्टर्स गाइड बुक हो यो, होइन? भन्दाखेरि यो धेरै पहिलादेखि आवाज उठाइरहेको छु। अहिले त यो गभर्मेन्ट आएछ भने त उहाँलाई त यो त होइन दुवै हातमा लड्डु हो नि, गर्नुपर्ने काम हो नि यो। मैले त्यसैले भनेको साइबर क्राइम प्लस यस्तो कुराहरू मसँग यहाँ छ, होइन?
ओके, यहीँबाट भन्न चाह्यौँ हामीले, रियल स्टोरी टाइमबाटै भन्न चाह्यौँ। सरलाई छिटै भेट्ने मौका मिलोस्, यो शुभ साइत छिटै छिटै जुरोस् भन्न चाह्यौँ हामीले। सरलाई अब अलिकति सिरियस मोडबाट अर्कोतिर लान मन लाग्यो, जीवनको थोरै कुरा गरौँ होइन। यत्रो लामो यात्रा गार्मेन्टमा, त्योभन्दा अगाडि अब हजुर त न्यु रोडको यो बिचको मुटुमा जन्मेर हुर्केर होइन, मखनटोलमा, यो सबै भेरिएसन हुँदा हुँदै पनि जीवनमा एकदमै प्रेम लागेको, ओहो माया नै माया भएको पल कुन याद छ त?
मखनटोल, मखनटोल हजुर।
के भयो त्यो जिन्दगीमा?
मलाई सधैँ हेर्नुहोस्, म भेरी सफ्ट त्यो कर्णको मान्छे हो, होइन? सोसियल काम धेरै गर्छु, होइन? यहाँ भन्नै पऱ्यो भने हामी डोलेश्वर महादेव थाहा छ तपाईँलाई?
थाहा छ।
डोलेश्वर महादेवसँगै हामीले आफ्नो घर आश्रम बनाएछौँ। तर डोलेश्वर महादेवबाट हेर्नुभयो भने आफ्नो घर आश्रम छ। भूकम्पको टाइममा हामीले त्यहाँ जग्गा किन्यौँ, आश्रम बनायौँ, होइन? एक तल्ला बनायौँ। मेरो बुवा आमाको नामबाट, मेरो मेरो वाइफको नामबाट हामीले गरेर जग्गा पनि किन्यो। महेश बस्नेतजीसँग हामीले उद्घाटन गराएको त्यो बेला जल्दो बल्दो थियो नि त, होइन?
अनि त्यो आश्रम बन्यो, फेरि दोस्रो तल्ला थपियो, बुवा आमाको नाम मेरो वाइफको नामबाट हामीले गऱ्यौँ।
त्यो आश्रममा को हुनुहुन्छ?
म भन्दैछु। अनि त्यहाँ तेस्रो तल्ला पनि हो, अहिले लिफ्ट पनि छ। अहिले 192जना प्रभुजी छन् त्यहाँ। प्रभुजी भनेको को भन्दाखेरि बाटोमा नेपालभरि कहीँ पनि बाटोमा सुतिरहेछन्, घरबाट निकालिदिएछन्, किरा परेछ, भिख मागेर खाइरहेछन्, ओढ्ने ओछ्याउने, ओढ्ने आकाशलाई ओछ्यान जमिनलाई बनाएर सुतिरहेछन्। तपाईँले पनि भन्छु, if you see like this people, call me, आफ्नो घर आश्रममा कल गर्नुहोस्, त्यहाँ बिकी तामाङ हुनुहुन्छ, they will come, उनीहरूले लान्छन्। उनीहरूले हामीले प्रभुजी भन्छौँ। प्रभुजी भने कुन रूपमा आयो हामीले थाहा छैन, होइन? भगवान् गणेशजीको रूपमा आयो, कृष्ण भगवान्को बालकालको अवस्थामा आउनुभयो। हामीले उनीहरूलाई त्यहाँ लगेर पहिला रुद्राभिषेक गर्छौँ। रुद्राभिषेक भनेको रौँ काट्छ, नङ काट्छ, नुहाउँछ, राम्रो लुगा लगाउन दिन्छ, त्यसपछि भरपेट भोजन गराउँछ, उनीहरूको बेड दिन्छ हस्पिटल जस्तै, निट एन्ड क्लिन, केही कमी छैन, 4 टाइम खाना दिन्छ है। अनि त्यहाँ चाहिँ उनीहरूले राख्छ र जसले लगेछ उनीहरूको एक पैसा पनि लाग्दैन, कुनै ग्यारेन्टी बस्नु पर्दैन। उसले नाम भन्छ, नाम राख्छौँ, कतिजना नाम पनि याद हुँदैन, हामी प्रभुजी भनेर राखिदिन्छ, उसको फाइल बेग्लै भन्छ। ऊ बाँचुन्जेलसम्म त्यहाँ बस्न पाउँछ, केही गर्नु पर्दैन। मऱ्यो भने त्यहीँ क्रियाक्रम हुन्छ। र उनीहरूको आफन्त कोही आयो लिन आयो भने हामी मिलन गरेर पठाइदिन्छौँ। र यहाँबाट हामीले तपाईँले भन्नै पऱ्यो भने त्यहाँ अहिले हामीले लास्ट इयरदेखि हामीले लेडिजहरूको पनि सुरु गरेर 20 जना लेडिज छन्, 172जना अरू प्रभुजीहरू छन् होइन। र हाम्रो महिनाको एउटा मिटिङ हुन्छ, हामी सानो मिटिङ गर्छौँ, त्यहीँको खाना खान्छौँ होइन, घरभन्दा मिठो हुन्छ, मिठास हुन्छ, सकुन हुन्छ, माया छ कि त्यो।
त्यहाँ माया छ नि त,
अनि त्यहाँ जाँदाखेरि एउटा प्रभु क्यारम बोर्ड खेलिरहेको थियो, अनि को जित्यो भन्दाखेरि भर्खर खेलेको भन्छन्। एकजना बुढा मान्छे थियो, हिसाब गरिरहेको थियो कि डायरीमा, अनि के गर्नु भने हिसाब गरेको, अनि कति 4 क्लास पढेछु भन्छन् के। सो स्विट होइन। त्यहाँ जाँदा उनीहरूले योगा गराउँछ, मेडिटेसन गराउँछ, टाइम टाइममा डक्टरले आएर चेक गरिदिन्छ, अब कोही लिन आए पठाइदिन्छ होइन। फेरि इन्डियामा पनि हाम्रो प्रभुजीहरू छन्, अनि इन्डियन प्रभुजी हामी कहाँ पनि छन्। हामी भर्खरै अहिले केही दिन अगाडि मात्रै एक्सचेन्ज गऱ्यौँ, त्यहाँको प्रभुजीले हामीले त्यहाँ पठाइदियो, त्यहाँको प्रभुजी यहाँ लिएर आयो। अनि हाम्रो गुरुजी को भन्दाखेरि म भन्न चाहन्छु, यो हाम्रो गुरुजी डाक्टर BM Bhardwaj, उहाँको वाइफ डाक्टर माधुरी भारद्वाज, उहाँले दुईजनाले बिहा गर्यो, भरतपुर आश्रममा अहिले चलाइरहेछन्।
कस्तो राम्रो
त्यहाँ 3000 अहिले मान्छे छन्, 9000 मान्छेको अहिले बनिरहेछ त्यहाँ प्रभुजीहरूको। World book of Guinness book of world रेकर्डमा नाम हुन्छ त्यो। त्यहाँ चाहिँ तपाईँको बिहान उठ्छन्, बेलुकासम्म त्यही काम छ दुवै डक्टरको, त्यही सेवा दिन्छन्, त्यही सुत्छन्, त्यही खान्छन्, एक रुपियाँ पनि लिँदैनन्। अहिले तपाईँको अमेरिकाको ठुलो ठुलो कम्पनीहरू CSR अन्तर्गत, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत त्यहाँ आएर 200-300 करोड रुपियाँ लगानी गरेर त्यहाँ ठुलो बनाइरहेछन्, 9-10 हजार प्रभुजी राख्ने गरिकन होइन बनिरहेछ अहिले भरतपुर राजस्थान, जहाँ बर्ड स्याङ्चुरी छ, तै पनि जाँदाखेरि जानु होला, हेर्नु होला, टेक my name है त्यहाँ त्यो।
प्रेमै त्यहीँ छ हजुरको, भनेपछि भरपुर प्रेम त्यहीँ बर्साउनु भएको छ।
हजुर त्यो हामीले यो सधैँ यो यस्तो कामहरू होइन, म कहाँ घरमा कोही आयो भने मेरो मात्र होइन, मेरो वाइफको पनि कस्तो भने हामी हेल्प गरिराखेको हुन्छु, च्यारिटी गरिराखेको हुन्छु होइन। यो त मैले तपाईँले एउटा इक्जाम्पल गरेँ, किनभने प्रभुजीको लोभले तपाईँले प्रभुजी पठाइदेला भनेर। भक्तपुरमा हामीले के घोषणा गरेछौँ भने मानवरहित सडक भनेर, त्यहाँ डिएसपी कार्यालयदेखि मेयरहरू कहीँ पनि आयो भने तपाईँले भक्तपुर हेर्न जानुहोस्, कोही पनि मानव सडकमा सुत्दैन। र तपाईँले भन्नुहुन्छ कहाँबाट पैसा हुन्छ भन्दाखेरि खानालाई बस्नलाई त पैसा चाहियो नि होइन, हरेक खर्च त छ।
सोध्नेवाला नै थिएँ म।
बडा अनौठो कुरा छ यसमा। अब तपाईँ आध्यात्मिकमा कुराहरूमा कति विश्वास गर्नुहुन्छ। हाम्रो के सिस्टम छ भने इन्डियामा 72 ठाउँमा आफ्नो अपना घर आश्रम छ। हामी नेपालमा हामीले नै बनाएको, कुनै इन्डियासँग हेल्प लिएको छैन, खालि आइडियोलोजी प्रिन्सिपल हामी उहाँसँग जोडेको हो, हामीले बनाए। यहाँ हाम्रो एउटा टिम छ होइन, त्यसमा म कुनै पोस्ट लिएको छैन, मैले खालि एउटा भोलिन्टियरको रूपमा काम गर्छु त्यहाँ। त्यहाँ चाहिँ के छ भने यो हामीले प्रभुजी ठाकुरजी भन्छौँ, ठाकुरजी भने कृष्ण भगवान्। यस्तै ब्ल्याक बोर्डमा तपाईँको पछाडि जुन छ नि, त्यस्तै ब्ल्याक बोर्डमा हामी के लेख्छौँ भने ठाकुरजी यो सामान यहाँ चाहिने भनेर। तपाईँ विश्वास गर्नुहोस्, भोलि पर्सि जब जरुरत हुन्छ त्यो सामान त्यहाँ पुगेको हुन्छ। तपाईँ अहिले त्यहाँ डोलेश्वर जानुहोला, छिर्नुहोला, टेक my name होइन, त्यहाँ भन्नु होला, हेर्नुहोस्, you'll be surprise, neat and clean, एकदम राम्रो। बाथरुम यहाँ छ, यहाँ बस्छन्, कोही केही गनाउँदैन। 24 hours neat and clean, लिफ्टहरू पनि छ, एकदम र हस्पिटल जस्तै छ, बस्छन् त्यहाँ। त्यहाँ चाहिँ त्यो सामान पुगेको हुन्छ होइन, र ठाकुरजीले पुऱ्याएको हुन्छन्। अब जस्तै तपाईँको बर्थडे भयो, एनिभर्सरी भयो, घरमा कुनै राम्रो भयो भने त्यहाँ हामीले एकैपल्ट धेरै दिनुपर्छ भने त्यो खाना दिनभरिमा 3 भागमा डिभाइड गरिदिएछौँ हामीले। एक टाइमको तपाईँको 3500 4000 रुपियाँ पर्छ जम्मा, त्यतिमा हाम्रो चल्छ त्यहाँ होइन। मान्छेहरू लाइन लागेको हुन्छ, मेरो मोबाइल मैले हेराइदिन्छु तपाईँले चाह्यो भने, त्यहाँ लाइन लागेको हुन्छ खुवाउनलाई। मेरो वाइफ पनि सोसियल काम गर्नुहुन्छ, उहाँको 12-15 जना लेडिज मिलेर महिना महिना जम्मा गर्नुहुन्छ। अस्ति 3-4 दिन लगातार उहाँले खुवाउनु भयो त्यहाँ होइन। त्यस्तो so many people are doing that होइन। र म के भन्छु भने हेर्नुहोस्, यो भित्री इच्छा हुनुपर्छ। पैसा त सबैले माया हुन्छ, मलाई पनि त माया छ, लाखौँ लाख रुपियाँ त्यहाँ देऊ होइन। अस्ति फेरि हामीले जग्गा किने, मैले फेरि पैसा दिएँ त्यो लेडिज विङ्स बनाउनुको लागि। अब हाम्रो प्रति जग्गा यस्तो सरकारको कुन बेला के प्रब्लम गरिदिन्छ हामी नलिने भनेर हाम्रै बलबुतामा गर्ने, हामी किन डोनेसन लिने भनेर हामीले आफ्नै तरिकाले गरिरहेछौँ। र यो एउटा युनिक तरिकाको चलिरहेछ। र बिएम भारद्वाजको विषयमा भन्छु, उहाँ त्यत्रो पैसा नि 200-300 करोड आयो होइन भनिरहेछ। नेपालमा भए त आइएनजिओ, डलरको खेती यही हुन्छ नि होइन। तपाईँले एउटा सरप्राइजिङ भन्छु, उहाँको पकेटमा एक सुका हुन्न, एउटा सुन्तला रङको कुर्ता लाउनुहुन्छ, एउटा सेतो पाइजामा लाउनुहुन्छ, चप्पल लाउनुहुन्छ, डक्टर हो लोग्ने स्वास्नी। उहाँको पकेटमा एक पैसा हुँदैन। उहाँको अकाउन्ट आजसम्म इन्डियामा कहीँ पनि छैन, ओपेनली भनिरहेको छु मैले। अनि यो कौन बनेगा करोडपति छ नि, त्यसमा करमवीर एउटा प्रोग्राम आउँछ, तिनीहरू त्यो जितेर आउँदैनन् कि अमिताभ बच्चनले पनि बोलाउँछ यस्तै काम गर्नेलाई। त्यसमा डाक्टर बिएम भारद्वाज र माधुरी भारद्वाज जानुभयो। अमिताभ बच्चनले त्यो प्रोग्राम गरिसकेपछि लास्टमा के सोध्यो भने, अच्छा डक्टर साहब ये बताइए कि आप क्या मैसेज देना चाहते हैं दर्शकों को? तो वहाँ उठेर हात जोडेर, ऐसा प्रभुजी आपको कहीँ मिले तो आश्रम भेज दीजिएगा। त्यो अमिताभ बच्चन चाहिँ भने यस्तो यस्तो मान्छे हुन्छन् क्रेजी। इन्डियामा धेरै मान्छेहरू छन्, यहाँ पनि छन्, ओझलमा परेछन् होइन। सरकारको काम हो। अब हाम्रो त्यो आफ्नो घर आश्रममा हामी हात फैलाएर कहीँ माग्दैन। आजको दिनमा भरतपुर आश्रम तैँले भन्नै पर्छ, त्यो चाहिँ मन्दिरमा जाने हुन्छ नि एउटा, त्यो बनेछ। त्यहाँको स्टुडेन्टहरू कलेजको स्कुलको त्यहाँ भरतपुर जानेहरू त्यहाँ जान्छन्, एक टिन दही लान्छन्, एक टिन घिउ लान्छन्, चिनी 20 किलो लगिदिन्छन्, बिस्कुट लगिदिन्छन् त्यहाँ।
मानव सेवाले नै चल्याछ है।
त्यसैमा एउटा त्यही एउटा अरू कुरा भन्नु, त्यहाँ एकजना बबिता भन्ने, यो पनि मार्मिक छ है। त्यो बबिता भन्ने एकजना केटी काम गर्न आयो त्यहाँ, काम माग्न आयो एज ए स्टाफ होइन, काम गर्न माग्न आयो, व्हिल चेयरमा आयो। She was physically challenge होइन, अनि व्हिल चेयरमा अलि मोटी पनि थियो। त्यहाँ जब दियो उसलाई, स्यालेरी पनि तोकिदियो, काम गरेको थियो। बिहान उठ्ने बेलुकासम्म त त्यहाँ सेवा बाहेक अरू केही पनि छैन। त्यही फ्यामिली भयो होइन, त्यही फ्यामिलीसँग उसले काम गर्दा गर्दा फेरि डाक्टर बिएम भारद्वाज र माधुरी भारद्वाज उनीहरूले के कसम खायो भने हामी बिहा गरेर बच्चा नपाउने, यहाँ जतिजना प्रभुजी छन् हाम्रो बच्चा आजसम्म त्यही छ। अनि त्यो केटी पनि काम गर्दा गर्दा त्यहाँ कस्तो भने रात दिन सेवा 2-3 वर्ष काम गर्यो मजाले होइन, सबै त्यहाँ प्रभुजीले उसले नाम भएको नामले बोलाउँथ्यो सबै। अनि उसले के एक दिन विचार गर्यो भने मैले यत्रो पैसा लिइरहेको छु, मेरो अकाउन्टमा जम्मा भइरहेछ, I don't need money at all, Bruce मञ्जनदेखि हरेक कुरा यहाँ पाइरहेछ, त्यो सबै स्यालेरी जम्मा गरेको पैसा निकालेर त्यही त्यसमा राखिदियो।
Such a sweet gesture.
and आजको दिनमा सिज अध्यक्ष अफ भरतपुर त्यसको।
Wow.
सो यो म I am really proud, feeling very very humbled, र मलाई यति द्रवित हुन्छ मन होइन कि म यस्तो एउटा आश्रमसँग जोडेँ होइन। सो मलाई के लाग्छ भने पैसा कमाउनेतिर नि लाग्ने होइन कि तपाईँले एउटा साइडमा हामी क्यापेबल मान्छेले समाज सेवा, दिनदुखीको कामहरू अलिकति गर्नै पर्छ जस्तो लाग्छ कि मलाई होइन।
सायद आत्मसन्तुष्टि पनि बढी होला।
एक हातले दिनुहोस् होइन, भगवान्ले दुई हातले दिन्छ कि, म जहिले पनि भन्छु।
ले दिनुहुन्छ। कस्तो राम्रो कुरा।
सो this is तपाईँले म भन्छु यहाँ हुनुहुन्छ भने कहिले जानु होला Doleshwar Mahadev, if you want to go I will accompany you होइन।
Okay, sure.
अनि त्यसपछि इन्डिया जानुहुन्छ भरतपुरमा, कोही पनि तपाईँको जान्छ भने त्यहाँ जानुहोस्, हेर्नुहोस्, you'll be surprise, touching.
म चाहिँ ओभरवेल्म छु अहिले होइन। अनि thank you so much, एकदमै हार्दिक नमन हजुरलाई यो कार्यको लागि, हजुरको पुरै टिमलाई, किनभने स्वार्थले भरिएको दुनियाँमा निस्वार्थ भएर काम गर्नु पनि कति ठुलो कुरा छ। अनि यो यात्रा सधैँ अगाडि बढिराखोस् हजुरको। अब अलिकति क्वेसन, प्र्याक्टिकल क्वेसन, हरेक घरमा छोराछोरीले पैसा कमाउन् भन्ने आमा बाबाको इच्छा त्यो संसारभर हुन्छ। जब मैले अलिकति ठुलो बनाएँ, सक्षम बनाएँ, अब मलाई हेरोस्, मेरो बुढेसकालको सहारा बनोस्। अनि हाम्रो नेपालमा अहिले चलेको ट्रेन्ड विदेश जाने ट्रेन्ड, ऋण गर, धन गर, लोन लियो, जग्गा बेच, घर बेच, तर छोराछोरीलाई चाहिँ बाहिर पठाउनु पर्यो, पठाउनै पर्यो है।
घर घरकै कहानी भइसक्यो।
यदि कोही गएको छैन भने त्यो मान्छे जतिसुकै लायक होस् ऊ चाहिँ निकम्मा बनिन्छ समाजमा होइन। अब यस्तो समाज निर्माण भइरहेको बेलामा सेयर मार्केटले रोक्न सक्छ यो ट्रेन्ड?
अब यसको म जहिले पनि कुनै कुराहरू गर्दाखेरि आफूमाथि नै एक्सपेरिमेन्ट गर्छु।
आशावादी हुन सक्छौँ हामी?
डेफिनेटली स्योर। म इक्जाम्पल भन्दैछु, मेरो छोरी लन्डनबाट एमबिए गर्यो, ठुलो छोरी लन्डनबाट एमबिए गर्यो हो, यहाँ इन्भेस्टमेन्ट ब्याङ्कमा काम गरिरहेको थियो, पछि बिहा भयो डक्टरसँग, हाम्रै रिलेसन पर्छ, ऊ लन्डनमै सेटल भयो होइन, बर्मिङहाममा।
हजुर। हजुर। हजुर।
सानो छोरी पनि लन्डनबाट एमबिए गर्यो, त्यहाँ जब गरेर आएको थियो, मैले गएर बोलाएर लिएर आएँ। मेरो दुईवटा छोरी हो, प्रीति रौनियार र सानो ग्रेस रौनियार।
हजुर भन्नुभएको छ। हो।
अब यहाँ बोलाएर लिएर आएँ, मैले उसको जब छोडाएर यहीँ लिएर आएँ। यहाँ आएर मैले सेयर बजारको फन्डामेन्टल अलिकति ट्रेनिङ लिएँ, उसको टिए पनि टेक्निकल एनालाइसिस पनि ट्रेनिङ लियो र सेयर बजारमा काम गर्दा गर्दा अहिले म जस्तै, मभन्दा राम्रै होला सायद होइन, गरिरहेछ उसले। भन्दाखेरि म टाढा किन जाने, मेरै घरमा गराइरहेछु।
हर कोहीसँग यो क्यापेबिलिटी नहोला नि त, यो सबै गराउने फेरि
हजुर हजुर, त्यो हो। तर बाहिर पठाइरहेछ नि, 30-40 लाख 50 लाख रुपियाँ गरेर त पठाइरहेछन्। मैले नि यहाँ कतिको सेयरको काम गराएर मैले हेरेको छु होइन, त्यहाँबाट कमाएर पठाउनेहरू छन्, आएर घरमा हाम्रो ब्लेसिङ पनि दिन्छन् होइन। कतिजना छन् होइन, टिका लिएर आउँछन्, फुल लिएर आउँछन्, यो प्रसाद मिठाई लिएर आउँछन् होइन, खुट्टा ढोक्छन्। This is blessing I am getting होइन। सो मलाई के लाग्छ भने सेयर बजारमा यो नभएको भए त्यही 75-77 लाख डिम्याट कसरी पुग्थ्यो होला। त्यसमा धेरै बाहिर पनि छन्, नभएको होइन, तर काठमाडौँमा पनि, काठमाडौँ भने नेपालमा पनि धेरै छन्। अहिले ब्रोकर पनि 92वटा भयो होइन। आजभोलि त तपाईँको 77 जिल्लामा काम हुन्छ होइन, ब्रोकरको ब्रान्चहरू पनि बढ्यो, जुन हामीले कल्पना गरेको थियो। पहिला काठमाडौँमा सीमित, त्यो पनि रिङ रोडभित्र, त्यो पनि कहाँ मखनटोल इन्द्रचौकतिर, अनि के अरे यो हाम्रो पुतली सडक, अनामनगर, कमल पोखरीतिर। अहिले त ब्रोकर फैलिएर गयो नि होइन। सो this is our परिकल्पना, हामी नेपालभरि फैलोस्, सबैले काम गर्न पाओस्, कुनै ठुलो आमा कुनै सानो आमाको नहोस्, दुर्गम क्षेत्रमा पनि काम गर्न पाओस् भन्दाखेरि हामीले चाहिँ यो बढाउँदै लगिरहेछौँ। आइपिओहरूको तपाईँले 10 किता भयो, त्यसपछि विदेशमा काम गर्ने एउटा रिजर्भ कुराहरू भयो। यो सबै हामीले सेयर बजारमा सेवनमा गएर झकझकाउँदा यो सबै विकास विस्तार लगानीकर्ताहरूको हकहितहरू भइरहेछ। यो होइन सकिन्छ।
सकिन्छ। त्यसो भए
यो मलाई के लाग्छ भने यसमा अब हामीले हाम्रो हातमा कलम अधिकार छैन, हामी आवाज उठाउने हो तपाईँहरूको मार्फत होइन, तपाईँहरू मिडिया, टिभी होइन, पोडकास्टहरू के के छ नि त आजभोलि, यो मार्फत हामीले आवाज उठाउने हो। गर्ने त हात कलम र अधिकार त सेवन हो, नेप्से हो, सिडिएसी हो, राष्ट्र बैङ्क हो, अर्थ मन्त्रालय हो, अर्थमन्त्री हो होइन। उहाँसम्म मेरो आवाज पुगोस् होइन। उहाँले हामीले चाहिँ व्यक्तिगत स्वार्थ एउटा पनि माग मैले व्यक्तिगत जिन्दगीमा राखेको छैन, मेरो कुनै पनि स्वार्थ पनि छैन। म सेयर बजार किनबेच गरेर म कमाउने घाटा लाग्ने मेरो व्यक्तिगत हो त्यो। त्यो बाहेक मेरो आजसम्म रेकर्ड छैन मैले क्लास लिएको, पढाएको होइन, कहीँ मिटिङमा बसेको, भत्ता सत्ता दिन्छन् त्यहीँको गार्ड अथवा त्यहाँको क्यान्टिनको केटीलाई दिएर आउँछु, म आजसम्म लिएको छैन, रेकर्डै छैन। म मिडियामा बोलिरहेको छु, तपाईँको पोडकास्टमा बोलिरहेको छु, बारम्बार बोलेको छु, म लिँदैन होइन। म चाहिँ सेवा गरे बापत मेरो यो प्रोफेसन होइन कि म त्यसबाट लिउँ, मेरो प्रोफेसन त सेयर किनबेच गर्ने म गरिरहेको छु। कसले गरिरहेछन् I don't have to say anything, किनभने उहाँहरूले गर्नु पनि गर्छ। तर म आजसम्म मैले कहीँ पनि पैसा कलेजहरूमा दिन्छन् त्यहीँ फर्काइदिन्छु म, उनीहरू भत्ता पास भइसक्यो भने क्यान्टिनको केटीलाई दिन्छु, गार्डलाई दिइदिन्छु।
ओके। हजुरले यहीँबाट भन्न सक्नुहुन्छ त हाम्रो आमा बाबालाई छोराछोरी पठाउन भन्दा पनि यहीँ राखेर सेयरतिर लगानी गर्नुहोस्, केही कुरामा स्किल बनाउनुहोस्, छोराछोरी सँगै बुढेसकाल बिताउनुहोस्, विदेश नपठाउनुहोस् भन्न सक्नुहुन्छ?
म डेफिनेटली भन्न सक्छु, किनभने नेपाल पनि एउटा, म आफै जब मेरो गार्मेन्ट फ्याक्ट्री थियो 1987मा म युएसए सप्लाई गर्दाखेरि त्यहीँ सेटल हुन्छु, यहाँ कम्पनी छँदैछ, अमेरिकामा एउटा कम्पनी खोल्छु र इम्पोर्ट होलसेल डिस्ट्रिब्युट पनि गर्छु भनेर त्यहाँ गएको। म त्यहाँ तपाईँको 3 महिना जति बसेँ। त्यो कस्तो भने बुढेसकालमा तपाईँको नर्सिङ होममा पठाइदिन्छन्, रिटायर होममा होइन, त्यहाँ पैसा तिर्छन्, मृत्युलाई कुर्छन् पैसा तिरेर, त्यो ठाउँ हो। मैले त्यहाँ हेर्न गएँ ओल्ड एज होमहरू होइन, 3 ठाउँमा हेर्न गएँ। बोस्टन म्यासाचुसेट्समा हेर्न गएँ, एउटा सानडियागोमा हेरेँ, एउटा सियाटलमा हेरेँ। सबै मेरो बायरहरूको बाजेहरू राखेको थियो। हेरेपछि मेरो दिमागमा गयो, म त भोलि भयो भने त म पनि रिटायर होममा जान्छु यस्तै होइन, बस्ने ठाउँ होइन। यहाँ त तपाईँको बुढापाकाहरू खुट्टा के अरे उनीहरूको खुट्टा ढोक्छौँ हामीले दसैँ तिहारमा, मान्छौँ, उनीहरूको हातबाट टिका थाप्छौँ। यो त एउटा जोइन्ट फ्यामिली सिस्टम छ नि, जबसम्म छ हामी गरौँ होइन, बिस्तारै कम भएर गइरहेछ। तर हामी चाहिँ यहाँ तपाईँको छोराछोरीलाई काम गराएर नि तपाईँले राम्रो गरी पार्ट टाइम एउटा कुनै जब होइन, र त्यसपछि सेयर बजारमा पनि लगानी, they can make enormous money. मैले एक्जाम्पल दिन्छु, एकपल्ट के भयो भने कुनै मिडियाले इन्टरभ्यू लियो स्टुडेन्टहरूको, त्यही इन्टरभ्यूमा बागलुङ काठमाडौँ कम बाहिर बाहिरको इन्टरभ्यू लियो के धेरै। त्यसमा त्यो कतिजना त्यो स्टुडेन्टले के भन्यो भने आजभोलि हामी बुवा आमासँग पकेट खर्च लिँदैन। कतिजनाले के भन्यो भने आजभोलि त्यो हामीले कमाएको पैसाबाट नै हामी स्टडी गरिरहेछौँ। इभेन कतिजनाले के भन्यो, मैले घरको पनि सपोर्ट गरिरहेछु, मैले अलिकति लोन लिएर पनि काम गरिरहेछु, नवलपरासीको एकजनाले भन्यो होइन। भन्दाखेरि यो कुरा त देखिरहेछ नि यहाँ होइन। अहिले पनि तपाईँले फेरि भन्छु म, यत्रो लगानीकर्ताहरू अहिले वर्ल्डमा एउटा सायदै यस्तो कम्पनी होला, कन्ट्री होला जहाँको लगानीकर्ताहरू तपाईँको 21-22% सेयर डिम्याट छ। इन्डियामा पनि यति छैन होइन। सो युनिक टाइपले त्यो भइरहेछ। Opportunities are there, we should grab it होइन। र यसको लागि हेल्प गर्ने भनेको नेप्से 7 सिडिएस यो कुरा बुझोस्, अर्थ मन्त्रालयले बुझोस्, यो आत्मा त्यो गरेर आत्मसात गरेर उनीहरूले यो कुराहरू अनुसार पोलिसी बनाइदियोस्। मैले फेरि भन्छु, पुँजी बजार बढाउनलाई होइन कि पुँजी बजारको विकास विस्तार पोलिसी राम्रो गरी बनाइदेऊ। सेयर बजार बढ्ने घट्ने भने त नेचुरल कोर्स हो, डिमान्ड र सप्लाईमा भर पर्ने हो।
रियल स्टोरी टाइममै छौँ हामी। आज कुनै पुस्तकको पाना पल्टाए जस्तो छ, जान्ने र सिक्ने मात्रै कुरा छ। अनि कति कुरा हामी अन्धकारमा रहिरहेका कुरालाई पनि हामी चिर्दैछौँ। आज कस्तो खुसीका साथ भन्न मन लागेको छ। हरेक आमा बाबाले आफ्ना छोराछोरीलाई टाढा पठाउनु पर्ने त्यो डरलाग्दो सपना नदेख्दा पनि हुन्छ। उपायहरू धेरै छन् यहाँ, जसमध्ये सेयर बजार पनि एउटा पक्का पनि हो। कसरी गर्ने हामी सिक्दैछौँ। अब हजुरलाई एउटा प्रश्न, धेरैले चाहिँ के सोध्नुहुन्छ भनेदेखि के के हजुर।
म यसैमा एउटा कुरा थप्न चाहन्छु। कतिजना छोराछोरी विदेशमा छन्, आमा बुबा त एउटा लाइफ हो, बित्न सक्छन्, बित्दाखेरि तिनीहरू आउँदैनन्।
आउँदैनन्।
नआउन पनि कारण के भन्दाखेरि कोही चाहेर पनि आउन सक्दैनन्, उनीहरूको भिजाको प्रब्लम हुन्छ, पासपोर्टको प्रब्लमहरू हुन्छ होइन। कोही कतिजना पासपोर्ट चाहिँ सच्याउनलाई के के गर्नलाई त्यहाँ दिएको हुन्छन्, तर उनीहरू आउन मिल्दैन होइन। त्यस कारणले के छ भन्दाखेरि म यो कुरामा किन विदेश पठाउने, बरु 50,000को सट्टाको 20,000 30,000 इन्कम होस् न, छोराछोरी यहीँ होस् होइन, आँखाको अगाडि होइन।
कति सुन्दर कुरा।
त्यस कारणले म यो आफ्नो नेपाली दाजुभाइहरूलाई भन्न चाहन्छु होइन, यो कुराहरू मनन गर्नुहोस् तपाईँ होइन। तपाईँको आँखाको अगाडि छ भने लाख रुपियाँ बाहिर कमाउनु र यहाँ 25-30 हजार कमाउनु यो राम्रो।
उहाँले कन्क्लुड पनि गरिदिइसक्नु भएको छ, किनभने माया र सम्बन्ध त कहाँ किनेर पाइन्छ र होइन। समय सँगसँगै सबै चिज पुरानो बुढो हुँदै जान्छ, तर सम्बन्ध र माया त सधैँ एउटै रहन्छ। अनि पाउन नसकेको मायाको चाह झन् धेरै, अझ त्यो बुढेसकालमा बहुत गाह्रो कुरा। केही सोचौँ अब आज भन्न मन लाग्यो। अब मैले अर्को प्रश्न गर्नु पर्दाखेरि हजुरलाई धेरै ठाउँमा चाहिँ के सोधिन्छ भनेदेखि हजुर त सेयरमा लाग्नु भएको यत्रो वर्ष भयो, कति कमाउनु भयो होला, कति जमाउनु भयो होला होइन, कति जमाउनु भयो होला भन्ने प्रश्न आउँछ।
14-15 वर्ष भयो।
मलाई आज त्यो सोध्नु परेन। यस्तो पनि दिन आयो होला नि पुरै टाट पल्टेर ओहो आजबाट मैले छोडिदिएँ यो भन्ने त्यस्तो अँध्यारो दिन पनि आयो कि आएन?
जिन्दगीमा मेरो कहिले पनि आएको छैन।
त्यस्तो कस्तो लक्की हजुर।
मैले बताउँछु, अप्स एन्ड डाउन्स होइन, रिसेसनहरू मेरो डाउन म भन्दैछु नि, मेरो गार्मेन्ट फ्याक्ट्री चलाउँदाखेरि तपाईँको धेरैपल्ट रिसेसनहरू अमेरिकामा यताउता आयो होइन।
ओके, त्यो डाउनफल त भयो होला नि एकदमै धेरै।
तर हामी चाहिँ र सेयरमा लागिसकेपछि मैले भनिहालेँ नि, तपाईँको सेयर मार्केटमा छिरेको मात्र 380 जति, 80-90 यस्तै थियो इन्डेक्स।
सेयरमै लागिसकेपछिको कुरा गरौँ न।
बाबुराम भट्टराईजीले जुवा घर भनिदिनु भएको थियो, माओवादी 17,000 मान्छे मारेर आएको थियो, प्रधानमन्त्री दाहालजी र अर्थमन्त्री उहाँ हुनुभएको थियो। आफै अर्थमन्त्री हुँदा जुवा घर भनिदिए। अब मैले के त्यसलाई के शब्द युज गरौँ होइन, अचम्म लाग्छ पढे लेखेका पिएचडी गरेका। म यसलाई एउटा मात्र भन्छु, पुरातनवादी, रूढिवादी, अर्थोडक्स विचार राख्नेहरू हो। म यस्तो मान्छेहरूसँग बहस गर्न पनि चाहन्छु कि म लाइभली बहस गर्न चाहन्छु होइन, जसले यो जुवा घर अनप्रोडक्टिभ होइन, सेयर बजार यो त्यो भन्नेहरूसँग म कुरा गर्न चाहन्छु होइन। म डिबेट गर्न तयार छु, कोही पनि, चाहे गभर्नरहरू होस्, चाहे प्लानिङ कमिसनको कोही मान्छेहरू होस्, चाहे सेयर बजारमा पिएचडी गर्नेहरू होस् होइन, छन् मान्छेहरू फिनान्समा पिएचडी गर्नेहरू, राष्ट्र ब्याङ्कको कतिपल्ट उहाँहरूले भन्नुभएछ। अनि मलाई एकदम पीडा हुन्छ कि यसले गरेर।
एकदम त्यो एक्सट्रिम डाउनफलको दिन सम्झ्यौँ न, हजुरलाई गाह्रै भएको दिन।
अनि मैले चाहिँ त्यही मैले त्यो सेयर बजारमा जब माओवादीको टाइम थियो 380-90मा म छिरेँ, छिर्दा छिर्दै 292मा आयो। मैले चाहिँ 60-70 लाख रुपियाँ त्यो बेला गुमाएँ। त्यो रियल मेरो इन्भेस्टमेन्ट थियो, मेरो आफ्नो पुँजी थियो, क्यापिटल थियो होइन, जुन मैले के भन्छ आफ्नो फ्याक्ट्रीहरू डिसमेन्टल गर्दाखेरि बेचेको थिएँ। मेरो उता फ्याक्ट्री एउटा बनाएको थियो, त्यसको पनि लोन थियो। त्यो पैसा मैले सेयर बजारमा लगानी गर्दाखेरि म झन् रेनी डेजमा आएर झन् रेनी डेजमा भयो, मुसलधार बारिसमा पऱ्यो होइन, कालो अन्ध्यारो बादलमा परेँ। सो that time was होइन, मैले रियली विचार गर्नुपर्ने अलिकति आएको थियो। त्यही बेला मेरो वाइफ चाहिँ 8 महिनापछि लन्डनबाट फर्केर आउनुभयो। म 2 महिना बसेर आएको थिएँ। हामी यस्तै दिउँसो 1-1:30 बजे थियो, हामी बसेर चियासिया खाइरहेको थियौँ। टिभी अन थियो। टिभी अन हुँदाखेरि न्युज लगाएको थियो। न्युजमा चाहिँ के आइदियो भने सेयर बजार धराशायी भनेर। त्यो कहाँ 1175को बजार घट्दा घट्दा 292मा आयो होइन। अनि मेरो वाइफले भन्नुभयो, मेरो त्यो बेला सानो छोरी एमबिए पढ्न गएको छैन, ऊ एमबिए पढ्न लन्डन जाने भनेछ, हामी त्यत्रो रेनी डेजमा आएको फ्याक्ट्री बन्द गरेर लोन छ, दुनियाँ प्रब्लम छ, तपाईँ सेयर बजारमा लाग्नुभयो। मेरो साथीको भाइहरू, मेरो भतिजोहरूले लन्डनमा उहाँले फोन गरिदिनु, हामी त सेयर फ्यालेर राखेछौँ, किन बजार त कागजको टुक्रा, त्यो बेला डिम्याट पनि थिएन होइन, कागजको टुक्रा फ्यालेर बसिरहेछौँ। त्यो मारवाडी साथीहरूले यो कागजका टुक्रा जो भी रेट मैले बेचिदियो भन्थ्यो। त्यो बेला त्यस्तो अवस्था थियो। त्यो बेला म सेयरको काम गरिरहेको छु छिरेर। अनि उहाँले मलाई यस्तो यस्तो फोन आयो, तपाईँ सेयरको काम गरिराख्नु भएछ, न्युजमा यो भन्यो। अनि मैले भने हेर गायत्री होइन, हामीले 35 वर्ष गार्मेन्ट गऱ्यो, तिमी पनि 28 वर्ष काम गऱ्यौ, हामीले कसैको फ्याक्ट्री बन्द हुँदाखेरि पनि कहीँ एक पैसा कसैको बाँकी राखेछ, आज पनि छाती उठाएर हिँड्छ, एक सुख खाएको छैन, र हामीसँग यी फ्याक्ट्रीले गर्दा यति भयो। अब मैले सेयर मार्केटमा लागेँ होइन, मैले 50-60 लाख गुमाइसकेँ होइन, तर म तिमीलाई के भन्छु, सेयर मार्केट पनि एक दिन आउँछ, लगानीकर्ताहरूले सबै चिन्छन्। र म जसरी गार्मेन्टमा सुधार गरेको थिएँ, गार्मेन्टमा आज पनि नाम छ मेरो होइन, र अहिले पनि म त्यत्रो गार्मेन्टमा 25,000 50,000 मान्छे त चिन्छन् होला नि। अहिले म सेयर मार्केटमा लाग्छु र यसमा म सुधारको काम पनि गर्छु र म राम्रो गरी यसमा गरेर आउँछु। त्यो दिनबाट मैले सबै ब्यालेन्स सिटहरू अपलोडमा एक्सेल गर्न आउँदैन मलाई, किनभने बच्चादेखि हामी काम गरेकोले मैले कम्प्युटर त्यति गर्न आउँदैन, बेसी कुराहरू आउँछ। अनि मैले चाहिँ त्यो एक्सेलहरू ब्यालेन्स सिटहरू अपलोड गरेर कम्पेरेटिभ चार्टहरू बनाएर EPS, P ratio, net worth होइन, प्राइस इक्वेसन सबै निकालेर अनि ग्रोथहरू सबै हेर्दाखेरि अब हामी कमर्सको स्टुडेन्टहरू निकाल्दाखेरि त मेरो आँखा खुल्यो होइन। That is the right time to investment. Then I mortgage my home and again माओवादीको इरामा मैले इन्भेस्टमेन्ट गरेको हो, घर मोर्गेज केही बिग्रेको भए म सडकमा आउँथेँ, म त्यो लेभलको मान्छे हो होइन।
धैर्यताले यहाँसम्म ल्यायो है हजुरलाई। तर अब दुःखका साथ भन्छु, हामी मान्छेलाई सबै कुरा थाहा छ कि, सबै कुरा थाहा छ, सबैभन्दा गाह्रो कुरा पर्खिन होइन, समयलाई पर्खिन, धैर्य गर्न बहुत गाह्रो कुरा। अनि सेयरमा सबैभन्दा अगाडि चाहिने धैर्यता है।
यस,
अब यो ल्याउनको लागि चाहिँ हामीले हजुरहरूको जस्तो कहानी सुन्यौँ भने सायद अलिकति इन्सपिरेसन, ओके यहाँबाट यहाँसम्म त आउन सकिँदो रहेछ भन्ने। अब सेयरबाटै धनी भएको प्रमाणहरूको कुरा गरौँ न त। सेयरबाटै छ त्यस्तो उदाहरणहरू जस्तै?
धेरै छन् नि, मै छु।
ओके, हजुरसँग त एटलिस्ट केही थियो नि त।
मै छु। मैले फर इक्जाम्पल होइन, फर इक्जाम्पल रेनी डेजबाट आएको होइन, सेयर बजारमा लगानी लोन लिएर गरेको हो नि त मैले।
मेरो पैसा त यताउता थियो। अनि फ्याक्ट्री जुन मैले बनाएको थिएँ त्यो सेल गरेर त्यो मेरो पुँजी हो। आजसम्म मैले यत्रो वर्ष 14 वर्ष भयो, मेरो छोरीको बिहा गराएँ, एमबिए गराएँ, यत्रो डोनेसन गर्यो होइन, यत्रो कामहरू गर्यो, सबै त्यसबाट मेरो क्यापिटल, मेरो पैसा जुन लगाएको थिएँ त्योभन्दा बढी पैसा नै मसँग छ होइन। यत्रो रेनी डेज आयो, केही प्रब्लम 3200बाट 1800 मार्केट आयो होइन, 1100बाट 1800को फेरि 1100 आयो, 1150बाट 292 आयो। I have seen so many ups and downs होइन। तर के भन्दाखेरि सेयर बजारमा तपाईँले धैर्यता दृढताले गरेर म आजसम्म यहाँ भएकोले मैले यति पैसा बचाएर पनि मेरो साउ इन्ट्याक्ट 1800 आउँदाखेरि त धेरै मान्छे टाट पल्ट्यो नि, आत्महत्या गर्यो होइन, सुसाइड गर्यो। हाम्रो त्यो सीता पाइलामा नि एकजना गर्नुभयो होइन गाडीमा, धेरै कुराहरू छ त्यस्तो। तर म चाहिँ के भन्दाखेरि तपाईँले फेरि भन्छु म, सेयर बजारमा तपाईँले बुद्धि पुऱ्याएर राम्रो गरी काम गर्ने हो भने there is money होइन। र यसमा डराउनु, जुवा घर पैसा तपाईँको जेरो हुन्छ, खत्तम हुन्छ भन्नेहरू छन् नि। सेयर बजार कसिनो होइन नि, कसिनोमा कि आयो कि गयो हुन्छ। यसमा त तपाईँको 1 लाख गर्नुभयो 80,000 होला, 90,000 होला, 1 लाखको त जेरो त हुँदैन नि कहिले पनि, भाउ पो घट्छ, त्यो त जेरो त हुँदैन नि होइन।
कसरी चिन्ने त? मैले अघि नै उदाहरण दिएँ नि, मैले हरेक महिना 500 गरेर जोगाएको पैसा म सेयरमा हाल्दैछु भनेदेखि मैले कसरी चिन्ने म जहाँको सेयर किन्दैछु, जहाँ लगानी गर्दैछु त्यो डुब्दैन पक्का भन्ने मलाई कसरी थाहा हुन्छ?
त्यो त मैले भने नि आइपिओ गर्नुहोस् 100 रुपियाँ जाने, फेरि म्युचुअल फन्ड गर्नुहोस्, म्युचुअल फन्ड भन्दाखेरि सेकेन्ड्री मार्केटमा आउनुहोस्, सेकेन्ड्री मार्केटमा आएपछि since it is your money, hard earned sweat and money, खुन पसिनाको, ड्रग्स, तपाईँले बदमासी काम गरेको, मनी लन्ड्रिङ गरेर लिएर आएको पैसा होइन होइन।
ओके, त्योभन्दा सेकेन्ड अप्सन छ होइन?
It is your duty to study.
है।
तपाईँले सेयर बजारमा अलिकति स्टडी गर्नुहोस्, के भन्दाखेरि जुन कम्पनीमा लगानी गरेर आएछु त्यो कम्पनीको प्रोमोटरहरू को हो, हिस्ट्री के छ होइन, यसले सेयर बोनस डिभिडेन्ड के दिन्छ होइन, प्राइसहरूको कति डाउनफल छ यिनीहरूको, अगाडि यिनीहरूको के छ, ग्रोथ छ कि छैन।
ओके, छ, ओके,
इट्स तपाईँले कम्पनीको प्रोफाइलमा गएर हेर्दा र हिस्ट्रीहरू त छ नि त्यहाँ होइन, सबै इजिली पाउनुहुन्छ होइन। मैले त्यही गर्थेँ सुरुमा, त्यही गरेर मैले आजसम्म यहाँ अगाडि बढेको। अब आजभोलि हामीले धेरै जसो हेर्नै पर्दैन होइन, हामीले चाहिँ खालि के भन्दा म कसरी हेर्छु भने बताइदिउँ, एक दुईवटा कुरा मात्र भन्छु। शिवम सिमेन्ट आइपिओ आउँदाखेरि 600मा आउने कुरा थियो, लगानीकर्ताले विरोध गर्यो, 400 गर्यो, त्यसमा पनि विरोध गर्यो, 300मा आयो रेवबहादुर कार्की सरको पालोमा। अब लगानीकर्ताले विरोध गरिरहेछ, हामी त लगानीकर्ताको नेता होइन, हामीले लगानीकर्ता विरोध गरिरहेछ, हामी लगानी गर्नु भएन, एउटा नैतिकता बन्छ। हामीले मैले किताब पनि लिएन होइन, तर लिनेहरूले राम्रो गरी लियो, राम्रो गरी कमायो। त्यो कम्पनीको विषयमा मलाई के थाहा थियो भने मैले स्टडी गर्ने, तपाईँले सानो एउटा भन्छु, त्यो कम्पनीले जति म्यानुफ्याक्चर गर्छ नि सामानहरू, सिमेन्टीहरू, त्यो म्यानुफ्याक्चर गर्ने फ्याक्ट्रीबाट गोडाउनमा नगइकन सिधै अनलोड हुन्छ, लोड हुन्छ कहाँ? गाडीमा, गाडीबाट अनलोड हुन्छ। That is the goodwill of company. किन सिधै गोडाउनमा राख्नै परेन, क्वालिटी राम्रो भएर त होला नि होइन, डिमान्ड त्यति छ। त्यो कुरा स्टडी गरेपछि हामीले धेरै गर्नु पर्दैन। त्यस्तै तपाईँको यो धेरै कुरा एसडिएलको थियो, एसडिएल हिमालयन डिस्टिलरी भनेर, त्यसको गोल्डन ओक एउटा भनौँ, गोल्डन ओक विस्की रिजनेबल प्राइसमा आम जनताले युज गर्ने खालको होइन। त्यो चिज चाहिँ फ्याक्ट्रीबाट बनाएर गोडाउनमा उनीहरू राख्दै राख्दैन, ओभर डिमान्ड थियो। त्यो बेला एसडिएलमा मैले लगानी गरेँ, I make lot of money. शिवममा मैले लगानी गरेँ, I make lot of money. Secondary मार्केटमा, आइपिओमा गरेन होइन। त्यस्तै अरू धेरै छ इक्जाम्पलहरू, जस्तै अहिले म एक किताब पनि लगानी गरेको छैन रिलायन्स स्पिनिङ मिलमा होइन। यसमा तपाईँको 820 रुपियाँमा आउँदाखेरि गाली गरेँ, केस हालिदिएँ होइन, दुनियाँ गरेँ, म सधैँ विरोध गरेँ होइन। त्यो बुक बिल्डिङबाट आएको हो नि। र हामीले रेवतबहादुर कार्की सरकै पालोमा हामीले के गरेको थियौँ भने, अघि यहाँ एउटा सुधारको कुरा, रेवतबहादुर कार्की सरको बुक बिल्डिङमा लिएर आउनुहोस्, तर के भन्दाखेरि 10% कम गरेर लगानीकर्तालाई दिने भन्दाखेरि 900 चान्चुनको हो नि तपाईँको यो रिलायन्स स्पिनिङ मिल, अरूले किन्दाखेरि त्यहाँ होइन, जसले बुक बिल्डिङ गरायो उनीहरूले 912 रुपियाँमा किनेछ, तर लगानीकर्ताले 820मा आयो। धेरैले विरोध गरे होइन। अगेन मैले यो किताब पनि किन्न पाएन, गर्न पनि गरेन होइन, आइपिओ भरि भएन। त्यही बेला मैले के भनेको थिएँ लगानीकर्ताहरूलाई, जसले विरोध गरिरहेछ भोलि पस्ताउँछ होइन। अनि मैले के भने, मेरो गार्मेन्ट फ्याक्ट्री हुँदा म लुधियानामा स्याम्पलको लागि जाँदाखेरि त्यहाँ लुधियानाको व्यापारीहरूले थाहा पाए कि नेपालबाट छोटलाल रौनियारजी आउनुभएछ, किन स्याम्पलिङ गर्दाखेरि त म काठमाडौँबाट आएको छु भयो नि त होइन। अब हाम्रो त गार्मेन्ट फ्याक्ट्रीको लागि धेरै सामान चाहिने। उनीहरू मेरो होटलमा बसेको 3 जना जति आयो, के भने सर आपका वो रिलायंस फैक्ट्री है ना वहाँ पर काठमाडौँ में, आप जानते हैं उन लोगों को? मैले हम पर्सनली नहीं जानते हैं लेकिन जानते हैं, पवन गोलियान जी हैं, अच्छा कंपनी है सर, इसीलिए तो आए हैं हम लोग, यहाँ एक महीना पहले पैसा देते हैं, एक महीना बाद हम लोग को सामान मिलता है लुधियानामा। That is the goodwill of Reliance company. यिनीहरूले 4000 5000 मान्छे काम गर्छन्, बनाएको सबै एक्सपोर्ट हुन्छ। अब एक क्वार्टरको अलिकति तपाईँको इपिएस कम आइदियो, त्यो त हुनसक्छ नि, उनीहरूको पैसा नउठ्यो होला, एरियर्समा होला होइन। यहाँ बुझ्दैनन् के कुराहरू, तत्कालै तातो खाउँ छारो खाउँ, हो यो धैर्यता दृढता हाम्रो लगानीकर्ताहरूमा छँदै छैन।
रातारातमा धनी हुन पर्यो।
यो चाहिँ यो नभएको पनि म के भन्छु भने हाम्रो विथिन स्पान अफ कोभिडको टाइमदेखि 77 लाख डिमान्ड भएको हो नि। So lot of people are not financially educated होइन यस विषयमा, त्यस कारणले मैले उनीहरूले पनि ब्लेम गर्दिनँ। तर since it is their money होइन, they are compelled, उनीहरूले आफ्नो उनीहरूको ड्युटी हो होइन, अधिकार पनि हो, कर्तव्य पनि हो, स्टडी गरेर लगानी गर्नु।
It has to be secured हो। ब्याकग्राउन्ड पछाडि हामी पक्का जानुपर्छ भन्ने एउटा कन्क्लुजन निकालेँ मैले चाहिँ। अब अहिले ठ्याक्क हजुरले
यही कम्पनीमा जस्तै तपाईँ हेर्ने सिम्पल छ, इपिएस, अर्निङ पर सेयरहरू, नेटवर्थहरू होइन, पी प्राइस इक्वेसनहरू होइन, यो सबै हेरिसकेपछि तपाईँको ग्रोथ हेर्ने। लास्टमा ग्रोथ हेर्दाखेरि त्यो कम्पनीको ग्रोथ छ भने that is the right time to invest.
वाह, सजिलो छ नि होइन?
त्यति हो, सिम्पल छ, it's not complicated. हामीले कम्प्लिकेटेड बनाएर बजारमा यो धेरै लगानीकर्ताहरू सर्ट स्पान टाइममा आउनुभयो नि, उहाँहरूले सर्ट स्पान अफ टाइममा आउनुभयो होइन। बजारमा कस्तो भइदियो भने जुवा घर, यो त्यो दुनियाँ, संसारमा कोही पनि यस्तो कुरा हुँदैन, यो विषयमा डिबेटै हुँदैन। संसारको कस्तो हुन्छ भने इन्डियामा हेर्नुहोस्, अहिले भनिहालेँ नि तपाईँलाई, 1985मा 200 इन्डेक्स थियो, आज अस्ति 85,000 भएर अलिकति गल्फको वारले गर्दा 77,000मा झऱ्यो, 77,000मा होइन 1985देखि। राकेश झुन्झुनवाला 5,000 रुपियाँ चार्टर अकाउन्टेन्ट आफ्नो बुवासँग साप्टी लिएर इन्भेस्टमेन्ट गर्नुभयो।
हो।
उहाँ बित्दाखेरि होइन, 3 वर्ष मेरो फेसबुकमा सेयर गरेको थिएँ उहाँको, उहाँ चाहिँ तपाईँको $5 बिलियन मालिक हुनुहुन्थ्यो। उहाँले बिजनेस सेयर किन्नुभयो, मिडियम लङ टर्म इन्भेस्टमेन्ट पनि गर्नु, ट्रेडिङ पनि गर्नुभयो, हरेक गर्नुभयो। आजको दिनमा उहाँको तनिष्क ज्वेलरी छ नि टाटाको, त्यसमा सबभन्दा ठुलो सेयर होल्डर उहाँ हो। त्यहाँबाट अर्बौँ रुपियाँ उहाँहरूले बोनस आउँछ। के चाह भन्नुहोस् त, किन हामी हेर्दैनौँ?
त्यही त हो।
टाढा जानै पर्दैन।
ब्याकग्राउन्ड स्टडी एकदमै इम्पोर्टेन्ट छ। हामी मान्छेको कुरा काट्नमा चाहिँ एकदमै लागि पर्छौँ होइन, के भयो कसो भयो। अब आफूले गरेको लगानी चाहिँ कहाँ जाँदैछ, डुब्दैछ कि उठ्दैछ कि उड्दैछ, के हुँदैछ भन्ने कुरा चाहिँ हामीले अलिकति सोच विचार पक्कै गर्नुपर्छ। सरलाई एउटा मात्रै प्रश्न है, अहिलेको बजार के छ? हजुरले ठ्याक्कै एक शब्दमा भनिदिनु पर्यो।
बुल मार्केटै भन्छु म। किन बुल मार्केट भन्छु भने हेर्नुहोस्, फिनान्सियल इन्डिकेटर्स त्यसमा धेरै कुराहरू छ।
हो हजुर।
जस्तै तपाईँको जिडिपी, कुल ग्रास उत्पादन, अहिले तपाईँको वर्ल्ड ब्याङ्कहरूले 2.4मा झारिदियो होइन, that is also not bad during this period होइन। त्यसपछि तपाईँको इन्फ्लेसन रेट पनि कन्ट्रोलमा छ, मुद्रास्फीति। त्यसपछि तपाईँको के छ भने ब्याङ्कसँग रेमिटेन्सहरू अहिलेसम्म रेकर्ड 7 महिना इनफ हुन्छ, हामीले 22 महिनाको पुग्ने गरिकन $23 बिलियन छ नेपालसँग होइन, त्यो पैसा हामीले युज गर्न सकिरहेको छैन। अगेन लिक्विडिटी तरलता प्रशस्त छ, ब्याज रेट तपाईँको 6-6.5%मा फ्यालाफ्याल छ होइन।
छ सही समय हो यो।
यो जुन छ नि तपाईँको एन्सरको लागि मैले भन्छु यो रिलेटिभ होइन, 3200को इन्डेक्स थियो नि, त्योभन्दा राम्रो टाइम होइन, त्योभन्दा राम्रो टाइम हो।
हजुर। ओहो, यो त ठुलो टिप्स आजको लागि।
मैले त्यो यसरी एन्सर गरिरहेको छु।
हजुर।
तर के भन्दाखेरि यहाँ चाहिँ एउटा अहिले आएको गभर्मेन्टले छ नि होइन, उहाँहरूसँग धेरै एक्सपेक्टेसन छ। उहाँले जुन बोल्नुभयो, स्वर्णिम वाग्लेजी बोल्नुभयो हामी सेयर बजारले यो गर्छु, त्यो अहिलेसम्म खास इम्प्लिमेन्ट केही भएको छैन। मौखिक रूपमा भयो, हामीलाई थाहा छ कि नराम्रो हुँदैन उहाँले जुन गर्नुभयो। तर कस्तो भने सेयर बजार भनेको बोलीको भरमा उधारो चल्दैन। Sir something yes or no उहाँले गरिदिनु पर्यो। उहाँले गरिदियो भने सेयर बजार तपाईँको नियमले नै बजार बढेर जानुपर्ने हो। मैले अघि नै भने हाम्रो साउथ एसियन कन्ट्रीमा सबभन्दा तल इन्डेक्स हाम्रै हो। बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, इन्डिया हेर्नु, मालदिप्स सबैको भन्दा हाम्रो तल छ इन्डेक्स। त्यस कारणले बजार चाहिँ धेरै बढेको होइन हो। सम स्टक्स यसमा डेफिनेटली भन्छु, सम जेन्जी स्टक भन्छ, लो क्याप ट्रेन्ड फ्रेन्ड भन्छ होइन, के के छ, त्यो स्टकको प्राइस आर्टिफिसियली इन्फ्लेटेड छ।
त्यसैले म भन्छु, स्टडी गर्नुहोस् राम्रो कम्पनीहरू, होइन? स्टडी गरेर लगायो भने आज पनि there are so many companies which are under priced। त हाम्रो काम त केलाएर, होइन, हामी राइस खाने भने घुन छ, पत्थर छ, केलाएर खान्छौँ नि। एउटा सुन्तला किन्दा दाग भएको नलिने हामी गर्छौँ नि। Why not in share market? जम्मा 300 कम्पनी त छ नि, 300 अलिकति, त्यसमा 10-20वटा कम्पनी छान्न ठुलो कुरा हो र? तपाईँ एउटा पोर्टफोलियो बनाउँदा कतिवटा चाहिँ, मेरो यत्रो इन्भेस्टमेन्ट छ, जम्मा 20वटा मेरो कम्पनी छ, त्योभन्दा बढी छैन। मैले पोर्टफोलियो बनाएर नै गरेको छु मैले। कुनै इन्सुरेन्स, नन लाइफ, लाइफ, कुनै ब्याङ्किङ छ, कुनै माइक्रो फाइनेन्स छ, कुनै यो हाइड्रो पावरहरू छ। 13वटा इन्डाइसिसमा मसँग सात आठवटा मात्र होला, धेरै छैन, होइन? त्यस कारणले you can make your portfolio yourself।
Such a nice thing। अलिकति स्टडी चाहिँ हामीले फोकस गर्नै पर्छ भन्न मन लाग्यो सरलाई। अब हामी रियल स्टोरी टाइमको एउटा ऱ्यापिड फायर राउन्डमा लाग्छौँ। केही प्रश्न गर्छु, एक शब्दमा उत्तर दिनुपर्ने हुन्छ है त। ओके, बुल मार्केट चाहिँ खास के जस्तो हो? लभ जस्तो हो कि लक जस्तो हो? दुइटामा छान्नु भने लभ हो कि लक हो त बुल मार्केट?
लक पनि हो र एउटा प्यासन पनि हो, होइन? लभ पनि हो, सबै कुरा हो।
सबै हो।
It depends on
situation होला। ओके, प्रफिट देख्दाखेरि त्यसलाई बेचिदिने कि अलिकति लोभ जमाएर राखिराख्ने त, के गर्ने?
यसमा अलिकति भन्नै पर्छ। मैले I have done so many times, होइन, मैले धेरैपल्ट एन्सर गरेको छु। तपाईँ सेयर मार्केटमा कुनै कम्पनी, होइन, भनौँ न 10,000 किता, होइन, 1000 रुपियाँमा किन्नुभयो, 1 करोड रुपियाँ इन्भेस्टमेन्ट भयो। भोलि गएर त्यो 1500 पुग्यो, होइन, 50 लाख रुपियाँ नफा भयो तपाईँले within span of one week, 2 week हुनसक्छ नि सेयर बजारमा, it's normal। त्यो हुँदाखेरि तपाईँ डिलेमामा हुनुहुन्छ।
के गर्ने?
बेचौँ, टेक्निकल र फन्डामेन्टलले 2000 पुग्छ भनिरहेछ, नबेचौँ, भोलि घटिदियो भने त यो पैसा पनि गयो, मलाई नै हुन्छ।
के गर्ने त्यो बेला?
त्यो बेला चाहिँ के गर्ने भने there are two options, होइन? डिलेमामा जानु पर्दैन। Since it is your money, you are the one who decides, होइन? त्यस कारणले के गर्ने भने तपाईँले 10,000 कितामा या त सबै सेल गरिदिने, which I have done many times। Profit book गरेँ, कति पुगोस् मतलब छैन। And sometimes what I have done is 5000 किता बेचिदियो, होइन? मैले 1000मा किनेँ, 1500 अथवा 2000मा बेचिदिएँ। मेरो पैसा त लगानी त्यहाँ फ्री भयो नि। जुन मसँग सेयर छ 5000 किता, त्यो त फ्रीमा हो अथवा आधी कस्टमा हो। That is value investment। Price कहिले पनि त्योभन्दा तल जाँदैन, होइन? र म भोलिको चिन्ता लिँदैन। तपाईँले आज डे डिसाइड गर्नुभयो नि, that is the right time। भोलि 2000 पुगोस्। मैले यसैमा इक्जाम्पल शिवम सिमेन्ट मैले किनेको थिएँ 850, 800 र 900को बिचमा। 65,000 किता किनेँ मैले, होइन? मेरो कस्टिङ चाहिँ 850 पऱ्यो। I have told so many times। फेरि अगेन I want to, किनभने क्वेसन त्यही हो। मैले चाहिँ 1250 पुग्यो, फन्डामेन्टल टेक्निकल चाहिँ 1500 पुग्छ भन्छन्, होइन? मैले राति म पनि डिलेमामा भएँ, दोधारमा भन्छ नि, what should I do भनेर राति बसेँ। म त योगा मेडिटेसन गर्ने पनि मान्छे हो। मैले यसो विचार गरेँ, नो प्रब्लम, भोलि पर्सि नि पर्सि 3 दिनमा मैले 65,000 किता बेचेँ 1250मा एभरेज। त्यो बेच्दाखेरि मैले 2 करोड रुपियाँ जति नाफा भयो विथिन 2-3 विक्समा, होइन? भन्दाखेरि this is the way you decide।
Self decisive power चाहिँ हुनु पर्यो।
तपाईँले बेच्न पनि सक्नुहुन्छ, तपाईँले राख्न पनि सक्नुहुन्छ र तपाईँ रिस्क लिन चाहनुहुन्न भने पुरै बेचिदिनुहोस्। No, you want to take some risk and again rest of your shares should be valued investment, value invest, त्यो चाहिँ आधी बेचेर आधी राखिदिनुहोस्। This is what I have done in my most of the shares।
Okay, जब घाटा लाग्छ त्यति बेला निन्द्रा हराउँछ कि कन्फिडेन्स हराउँछ?
म चाहिँ त्यस्तो कहिले पनि लिएन, किनभने म त्यो भनौँ न, जब मेरो 50-60 लाख रुपियाँ गुम्यो नि माओवादीको टाइममा, त्यो बेला पनि म कस्तो भने एउटा हुन्छ नि।
आनन्द। हर कोही आनन्द नहोला नि त
म चाहिँ कस्तो भन्दाखेरि लस भइरहेछ डेफिनेटली, मेरो दिमागमा त छ, कर्नरमा त बोदरिङ त भइरहेछ। त्यही बेला वाइफ आउनुभयो भन्नुभयो, झन् बोदरिङ भयो। Then again crisis परेको टाइममा त स्ट्रङ हुनुपर्छ।
एकदमै।
म स्ट्रङ भएँ and then rest of the days, होइन?
बरु निन्द्रा हराओस्, कन्फिडेन्स नहराओस्।
केही फरक केही प्रब्लम छैन।
त्यसो भए।
त्यो चिन्तन मनन हो कि एक्चुली तपाईँको निन्द्रा हराउनु अथवा कन्सर्न त्यो विषयमा हुनु भनेको चिन्तन मनन हो।
ओके, सेयर मार्केट चाहिँ के जस्तो हो त? यो विवाह जस्तो हो कि प्रेम जस्तो हो, के हो त?
दुवै हो, बुझ्नेलाई विवाह नै हो होइन, लाइफ लङको लागि हो।
ओके।
नबुझ्नेलाई प्रेम हो होइन, प्रेम गर्यो आफ्नो छोडेर हिँडिदियो होइन।
छुट्न पनि सक्छ, जुट्न पनि सक्छ।
मेरो ex girlfriend, ex wife, ex boyfriend भन्नुभन्दा होइन, म चाहिँ के भन्दाखेरि लङ जर्नीमा विश्वास गर्छु। सेयर बजार भनेको मेरो लाइफको पहिलो इनिङ गार्मेन्ट हो, दोस्रो इनिङ, लास्ट इनिङ बाँचुन्जेलसम्म सेयर मार्केट हो।
ओके। स्टेबल गभर्मेन्ट हुनु पर्ला कि स्टेबल मार्केट हुनु पर्ला त?
दुवै चाहिन्छ। स्टेबल गभर्मेन्ट नभएसँग स्टेबल मार्केट हुँदैन होइन। फर इक्जाम्पल म तपाईँले यो क्वेसन गर्नुहुन्छ भने मलाई थाहा थियो, 2047 सालदेखि 2082 साल, अब अहिले 83 साल भयो, 35 वर्षमा होइन, अब अहिले एक वर्ष थप्यो 36 वर्ष, 36 वर्षमा 30वटा प्रधानमन्त्री चेन्ज भयो। यहाँ यो छ अघि।
छ।
अब यसमा के छ भन्दाखेरि तपाईँको स्टेबल गभर्मेन्ट भएन, कोही 3 महिना छन्, कोही 1 वर्ष 2 महिना छन्, कोही 3 वर्ष छन्, कोही 6 महिना छन्। अनि पुँजी बजार नेपालको पुँजी बजार मात्र होइन, केही चिज पनि डेभलप हुन पाएन होइन।
ओके।
त्यस कारणले स्टेबल गभर्मेन्ट चाहिँ त्यतिकै चाहिन्छ। र अगेन पुँजी बजारको पोलिसी राम्रो भयो भने स्टेबल गभर्मेन्ट नभए पनि बजार बढ्छ। जस्तै तपाईँको हाम्रो महाप्रसाद अधिकारीजी फर्स्ट मोनिटरी पोलिसी लिएर आउँदाखेरि राम्रो पोलिसी लिएर आउनुभयो, बजार त 3200 पुग्यो नि होइन। त्यस कारणले फेरि पोलिसी बिगार्नु भयो, बजार घट्यो, ब्यालेन्स हुनु पर्यो।
ओके, ब्यालेन्स हुनु पर्यो यसको मतलब। ओके। नेपालको सेयर मार्केट चाहिँ अपर्च्युनिटी हो कि ट्र्याप हो? हजुरले एक शब्दमा भनिदिनु पर्यो है।
It's opportunity, मैले अघि नै भनेको थिएँ, flexibility of time, flexibility of investment, flexibility of तपाईँको एक्जिट सबै छ नि होइन।
Okay.
र तपाईँ 1000देखि 1 लाख 1 करोड जति पनि गर्न सक्नुहुन्छ होइन। र it's liquid asset, you can cash it any time. तपाईँले डिस्काउन्टमा गर्नु पर्दैन होइन, कबाडीलाई बेच्नु पर्दैन, जुन मैले गरेँ मेरो गार्मेन्ट। सो it's opportunity हो, एउटा राम्रो इन्भेस्टमेन्ट हो।
Okay.
संसारभरि सबभन्दा बढी कमाउने भनेको सेयर बजारै हो, ल्यान्ड पनि हो होइन, IT company पनि हो, तर सेयर बजार it is in your hand.
Okay, अपर्च्युनिटीकै रूपमा लिनु पर्यो।
तपाईँको आफ्नो डिम्याट छ भने कसैले मास्न सक्दैन, it is your money होइन। सो it's
अब खानेकुरातिर जाउँ। एकदमै मिठो लाग्ने खानेकुरा के हो हजुरलाई?
म प्रिफर गर्छु भेजिटेरियन।
ओके।
पहिला पहिला जमानामा स्टुडेन्ट हुँदाखेरि त्यो हाम्रो नेपाल काठमाडौँमा त यो बफ पनि चल्छ नि होइन। मेरो नेवार साथीहरू भएको पनि बफ सफ सबै खान्थे।
अहिले चाहिँ?
अनि साथीहरूले सोध्थ्यो मलाई, तिमीले के खान्छौ भन्दाखेरि म भन्थेँ मान्छेको बासु बाहेक सबै खान्थेँ भन्छु मैले होइन, जोक जोकमा। अहिले चाहिँ म रेड मिटहरू खाँदैन होइन, चिकनहरू फिसहरू खान्छु।
ओके।
तर मलाई मनपर्ने खानाहरू चाहिँ हप्ता 15 दिन चाहिँ म ननभेज खाँदैन, भेजिटेरियन खाना खान्छु।
ओके, सकेसम्म भेजिटेरियनै खाना खाऊँ।
अनि मलाई फ्रुट्सहरू मनपर्छ।
ओके।
एभ्री डे मर्निङ होइन, एउटा फ्रुट्सको कम्पाइल गरेर म मजाले खान्छु।
हेल्दी डायट भनौँ न होइन।
हजुर हजुर,
हजुरले भेट्न चाहेर पनि भेट्न नपाउनु भएको कोही व्यक्ति हुनुहुन्छ?
कोही पनि छैन। मैले यो अहिलेसम्म सेयर बजारमा लागेपछि मैले चाहिँ त्यहाँ अर्थमन्त्रीदेखि लिएर नेप्से 7 सिडिएसीदेखि लिएर हाम्रो डिमान्डमा प्रधानमन्त्रीसम्म भेटेर गभर्नरसम्म सबैले भेटेर हामी काम गरिरहेको थियौँ।
सबैलाई भेटिसक्नुभयो।
अब अहिले आएर हामीले चाहिँ भेट्न मन लागेको र सायद पाउँछ होला टाइम होइन, हाम्रो बालेनजी अथवा स्वर्णिम वाग्ले उहाँसँग भेटेर सेयर बजारको यथार्थ र गर्नुपर्ने सुधारका काम, रियल सुधारका कामहरू र एकदम सर्ट टाइममा गर्न पर्ने कामहरू, गर्नै पर्ने कामहरू मसँग छ।
छिटै।
म चाहिँ त्यो चाहिरहेको छु।
फेरि पनि भन्न चाहेँ, छिटै यो मौका मिलोस्।
Thank you, thank you.
मानौ भोलि बिहान हजुर उठ्नुभयो, छोटेलाल रौनियार नभएर गायत्रीजी भएर उठ्नुभयो, के गर्नुहुन्छ होला?
मेरो वाइफ चाहिँ धार्मिक कुराहरू धेरै गर्नुहुन्छ, पूजा गर्नुहुन्छ 1-1.5 घन्टा होइन। सिज धर्म पहिला बच्चादेखि नै हो होइन, उहाँ गर्नुहुन्छ। म चाहिँ खालि प्रे गर्छु होइन, म त्यति पूजामा त्यो
हजुर चाहिँ त्यो हजुरले चाहिँ के गर्नुहुन्छ त? हजुरले केही फरक गर्नुहुन्छ कि?
र म होइन, म चाहिँ अब उहाँ पनि रिटायर लाइफ बिताइराखे हो, म पनि रिटायर लाइफ बिताउन चाहन्छु होइन। म चाहिँ आजभोलि मेरो फ्रेन्ड सर्कल राम्रै छन्, रिलेटिभहरू, साथीभाइहरू, फ्यामिली राम्रै छ होइन। हामी चाहिँ इन्जोय गर्छौँ घरमा, ऊ पनि गर्छ होइन। र हामी चाहिँ के भन्दाखेरि अलिकति धर्म काममा पनि लाग्छौँ,
धर्मकर्ममै ध्यान जान्छ त्यसो भए।
तीर्थयात्राहरू गरिरहेछौँ।
ओके।
योपालि हामी चाहिँ जानु प्रयास गरिरहेछौँ चारधाम होइन। यस्तोहरू हरेक वर्ष हामी गरिरहेछौँ। अनि कहिलेकाहीँ हामी युरोप सिरोप पनि घुम्न जान्छौँ होइन। मेरो फ्यामिली पनि उता, छोरीहरू छन् उता होइन, घुम्न जान्छौँ। सो उसको पनि मनपर्ने यो ट्राभलिङहरू हो होइन, अलिकति देश विदेश घुम्ने भनेर। मेरो पनि बच्चादेखि त्यही हो।
यस कारणले पर्दैन।
त्यसैले फरक पर्दैन।
हाम्रो उसको जोइन्टली छ एउटा होइन।
ओके, ठिक छ। यस्तो कुनै साथीभाइ जो चाहिँ सम्बन्धले त टाढा होइन तर समयले टाढा भएको छ, छुटेको छ, कुनै न कुनै तरिकाले उसँग भेट्न, कुरा गर्न, बोल्न अथवा यसो फेसबुकमा कतै पनि देख्न पाए हुन्थ्यो नि जस्तो लाग्यो, कोही साथी हुनुहुन्छ?
त्यो एउटा सबभन्दा राम्रो कुरा, मैले पहिला फेसबुकको त्यति माने थाहा थिएन, अलिकति सुरुदेखि मैले ट्राई गर्दा गर्दा आजको दिनमा मेरो बच्चादेखि 7 क्लास किन्डर गार्डन पढेको साथीहरू र हामी एमकम पढेसम्मको साथीहरू होइन, सबै फेसबुकमा जोडेछन्, रिलेटिभहरू, अनि यो सेयर बजारको पनि गार्मेन्टको साथीहरू पनि हाम्रो एभ्री डे गुड मर्निङ 150-200 जनाले गुड मर्निङ गर्छु, सबै जोडेछन्।
हजुर। कस्तो सुन्दर कुरा।
मेरो बायर छैन, बायरहरू पनि छन् जुन मेरो होइन, सबै मेरो सेयर बजार के अरे यो फेसबुकमा जोडेका छन्।
छोडिनु भएकै छैन। ओके, नाइस हुनुहुन्छ।
सो एभ्री डे मेरो घन्टा 1.5 घन्टा त मैले फेसबुकमा गुड मर्निङ गर्नै बिताउँछु।
So thank you to Facebook भन्नु पर्यो है।
Yes, exactly, exactly,
okay, मानव संसार सकिँदैछ होइन, हजुरले अन्तिम फोन कल कसैलाई गर्न पाउनुहुन्छ, कसलाई गर्नुहुन्छ अन्तिम phone call?
definitely I will do it with my wife होइन।
Okay okay,
किनभने एउटा भन्छ नि संसारको अन्त्य होइन, एक्लिप्स now भन्छ, अन्त संसारको होइन। त्यो बेला सम्झिँदाखेरि सबभन्दा नजदिकको भन्दा वाइफै हो होइन, जीवनसाथी हो।
जीवनसाथी एकदमै एकदमै
उसले दुःख सुखमा हाम्रो फ्यामिली बनाउन उसले साथ दियो, ऊ भएर म भएर त हाम्रो छोरीहरू भयो, अरू परिवार बढ्यो, नातिहरू भयो, ज्वाइँहरू भयो होइन। भन्दाखेरि thank you
भेरी थ्याङ्कफुल हुनैपर्छ है। रुनु भएको छ जिन्दगीमा?
so many times.
अनि कतिको खुसी हुनुहुन्छ?
मान्छे खुसी त सधैँ सधैँ खुसी चाहिँ दुःखी चाहिँ अथवा रुने भनौँ न, दुःखी त होइन रुने भनेको सेन्टिमेन्टहरू हुँदा कहिलेकाहीँ कुरा बोल्दा केही कुराहरू सम्झ्यो भने होइन, पुरानो कुराहरू अलिकति द्रवित त हुन्छ।
खुसी त हजुर सधैँ सदाबहार खुसी होइन? त्यति भएन भने त हामी कहाँ मान्छे भयौँ त फेरि होइन?
मान्छे हो होइन, पार्ट्स अफ लाइफ हो होइन, हामीले यो सधैँ हुन्छ।
एकदम।
यो चाहिँ सेन्सिटिभ कुरा हो। सेन्सिटिभ कुराहरू गर्दा कहिलेकाहीँ म कराओकेहरू गाउँछु, राम्रो गीतहरू मन छुने गीतहरू भने त्यो बेला स्वर भर्राउँछ होइन, हुन्छ नहुने हुन्छ।
त्यो नै मन भरिनु हो होइन? कति सुन्दर कुरा।
तपाईँ फर इक्जाम्पल अस्ति मैले एउटा गाएको थिएँ, दार्जिलिङको गाना हो यो, रातको प्रथम प्रहर, यहाँ एउटा आएको थियो धेरै पहिला एकाडेमीमा हेर्न गएको थिएँ।
नियम
त्यसमा एउटा गाना छ, हे फुल चुडेर लाने हो, यहाँ माली रोएको देखियो कि, खुसी मिलनमा नआउने हो, यहाँ बिछोड भएको देखियो कि। त्यो गाना गाउँदाखेरि मेरो छोरीहरू होइन विदाई त गऱ्यो हामीले, मन त छुन्छ, त्यो कुराहरू सम्झिँदाखेरि त अलिकति त त्यो भइहाल्छ नि।
हुन्छ, चित्त त दुख्नै पर्छ, नत्र कहाँ चित्तको मान्छे भयो र हामी त होइन? हो। अब अन्तिम प्रश्न, हजुरलाई केही भनौँ जस्तो लागेको छ भने हजुरले मजाले भन्न पाउनुभयो, केही भनौँ जस्तो लागेको छ?
मलाई तपाईँले सबै करिब मेरो जीवनीहरू सबै सोधिसक्नुभयो होइन, यसैमा फर्दर एउटा जानकारी दिन चाहन्छु। मेरो गार्मेन्ट त्यो गर्दाखेरि चल्दाखेरि एकजना मल्लिका शाक्य भन्ने, उहाँ अक्सफोर्ड युनिभर्सिटीमा एमबिए गरेर राख्नुभएको थियो, एमबिए गर्नुभयो, वर्ल्ड ब्याङ्कमा काम गर्नुभयो, अनि पछि चाहिँ बिहा पनि गर्नुभयो। बच्चा पाउने कुरामा अलिकति के टेन्सन भयो, उहाँ चाहिँ एउटा तामाङ केटी छोरी अडप्ट गर्नुभयो, डिभोर्स भयो। अहिले साउथ एसियन इन्स्टिट्युटमा दिल्लीमा पढाउनुहुन्छ, प्रोफेसर हो उहाँ। अनि उहाँ चाहिँ लन्डनबाट यहाँ, अक्सफोर्डबाट यहाँ आउनुभयो पिएचडी गर्न। उहाँले इन्डस्ट्री नेपालमा पिएचडी गर्छु भनेर आउनुभएको हो। It's very interesting है, I need 5 to 3 minutes है। अनि उहाँ चाहिँ यहाँ आउँदाखेरि इन्डस्ट्री नेपालमा पिएचडी गर्नु आउँछु भन्नुभयो। म कहाँ घर, त्यो प्रोफेसर जसले पठाएको थियो मेरो साथी हो, डेभिड गेलनर, नेवारी कल्चरमा पिएचडी गरेको होइन, उहाँले पठाइदियो रेफरेन्स मेरो दिएर।
अघि
म कहाँ घरमा आउनुभयो मल्लिका शाक्यजी। अनि मैले भने मल्लिका शाक्य, यो इन्डस्ट्री नेपालमा त तिमी नेपालभरि घुम्नुपर्छ, केटी मान्छे गाह्रो हुन्छ। मैले 1-2 दिन सोच्न देऊ, म तिमीले भन्छु। 1-2 दिनमा मैले भने, त्यो बेला गार्मेन्ट त यहाँ फ्लोरिस थियो, त्यत्रो फ्याक्ट्रीहरू थियो, घर घरकी कहानी जस्तै गार्मेन्ट, पस्मिनाहरू, कार्पेटहरू। अनि मैले के भने, यो माओवादी इराभन्दा पहिलाको कुरा होइन। अनि मैले भने तिमी गार्मेन्टमा पिएचडी गर न, यहीँ सबै छ, म गार्मेन्टेसनमा ट्रेजरर पनि हो, श्रम समितिको सभापति पनि हो, सबै चिन्छु, सबैले रेकमेन्ड गरिदिउँला, तिमी एउटा बहिनी जस्तो केटी हो होइन, तिमीले गाह्रो हुन्छ सबै गर्न, एउटा गर, आज स्पेसलाइजको जमाना हो। अनि ठुलो राम्रो दाइ, तर मेरो प्रोफेसर त मान्दैन। मैले I will talk with him. मैले उहाँले डेभिड गेलनरलाई भने, उहाँले पनि गुड आइडिया भन्नुभयो।
गार्मेन्टमा पिएचडी गर्नलाई मैले सबै साथीहरूलाई, त्यो बेला उदय पाण्डे हाम्रो अध्यक्ष हुनुहुन्थ्यो, अहिले बित्नुभयो, उहाँहरूले सबैले चिनाइदिएँ, भएको गार्मेन्ट फ्याक्ट्रीहरूमा लगेर सबै गराइदिएँ। उसले पिएचडी गर्न थाल्यो। पिएचडी गर्दा गर्दा मेरो फ्याक्ट्रीलाई उसले सेन्टर बनायो। त्यो बेला मसँग चारजना डिजाइनर थियो होइन, त्यसमा नामै लिन पऱ्यो, दुईजना त अस्ट्रेलियामा छन्, एकजना चाहिँ अहिले हेमा श्रेष्ठ अहिले नेपालको ठुलो ट्रान्सक्रिप्ट एक्सपोर्ट छ, त्यहाँ काम गर्छन्। एकजना मुक्ता श्रेष्ठ जसको छोरी तपाईँको यो अनुष्का श्रेष्ठ जुन अहिले मान्य पनि छन् होइन, मिस नेपाल पनि हो पहिलाको, उहाँ पनि मगा फ्याक्ट्रीमा 20औँ वर्ष डिजाइनिङ पार्ट हेर्नु हुन्थ्यो, रिसर्च एन्ड डेभलपमेन्ट टिम हेर्नुहुन्थ्यो उहाँले। भन्दाखेरि के भयो भन्दाखेरि यो सबैमा ऊ आउने, मल्लिका शाक्य हामीसँगै बस्ने, 2 बजे हाम्रो लन्च टाइम म मेरो वाइफ चारजना डिजाइनर्स हामी 2 बजे ब्रेक गर्थ्यौँ, त्यो सँगै फ्यामिली जस्तै भयो। अनि ऊ टेलरहरू कहाँ जाने, स्टाफ कहाँ जाने, अनि मैले भने ए मल्लिका तिमी सबैसँग यहाँ पोजिटिभ कुरा मात्र गर्ने हो, नेगेटिभ कुरा पनि सोध्नु, so that I should know my weakness होइन, र म चाहिँ सुधार गर्छु भन्दै I was so free and frank होइन। उसले सबै गर्यो, टेलरको नाम स्टाफको नाम लिएर बोलाउनु, फ्याक्ट्री उसकै जस्तो गर्यो उसले। स्टडी गरेर एकजना दिनेश शर्मा हुनुहुन्छ, अहिले अमेरिकामा हुनुहुन्छ, उहाँको फ्याक्ट्री ड्रुक नेपाल थियो, ठुलो थियो, हजारौँ काम गर्थ्यो मान्छे, त्यहाँ पनि गएर सबै गर्थ्यो। हुँदा हुँदा उसले पिएचडी गर्यो, she was so happy होइन, गार्मेन्टमा पिएचडी गर्यो, we are also so happy. त्यसपछि केही वर्षपछि माओवादीको टाइम आयो, I was going to close my factory, compensate गरेर। She heard and she was so, त्यो एकदम उसलाई सक भयो। अनि सक हुँदाखेरि फ्याक्ट्रीहरू आयो, त्यो बेला बन्द हुन लागेको थियो होइन, आयो भेट्यो घरमा, फ्यामिली जस्तै थियो, आयो बस्यो। उसले गएर हाम्रो फ्याक्ट्री बन्द भएपछि उसले एउटा किताब लेख्यो, डेथ अफ एन इन्डस्ट्री भनेर, त्यो अहिले पनि फेमस छ। त्यो डेथ अफ एन इन्डस्ट्रीमा हाम्रो गार्मेन्ट एसोसिएसनको एडम एनी बुटिक, मेरो नाम, मेरो वाइफको नाम, फोटोग्राफी सबै छ। त्यो चाहिँ आजभन्दा सेयर बजारमा यो बोनस राइटको 100 रुपियाँ गरिदियो नि सरकारले, त्यो बेला हामी सडकमा आन्दोलन गरेर आएको थियो, हामीले पुलिसले समाटेर लाग्ला भन्ने थियो। अनि त्यही दिन 2 बजे विमोचन थियो हाम्रो भ्रुकुटी मण्डपमा, ए विष्णु रिमालजी प्रधानमन्त्रीको ओलीजीको एडभाइजर, उहाँले गर्ने, मैले पनि मञ्चबाट बोल्नु भनेर केही बोलाएको थियो। तर म सडकमा आन्दोलनमा थिएँ, मैले जानै पाएन। किताब विमोचन भयो, यताउता भयो, त्यो किताब फेमस छ, धेरैजना पढेर मलाई भन्छ सर यो तपाईँको इन्डस्ट्री हो भनेर हो। त्यो अहिले चाहिँ डेथ अफ एन इन्डस्ट्री चाहिँ त्यो किताबहरू म आफू पनि अलिकति स्टडी गरिरहेको छु। यही सम्बन्धी तपाईँले बोल्न चाहन्छु म, मेरो लाइफमा मैले गर्न नसकेको चिज दुईवटा छ। एउटा चाहिँ किताब नलेखेको, मेरो my innings in garment industry, र मेरो second and last inning in share बजार। मैले दुईवटा किताब लेख्न गइरहेको छु अहिले होइन, र त्यसमा मेरो स्विट मेमोरी छ। जति खराब चिजहरू छ नि पोजिटिभ वेमा छ। I don't have grievances with a single person होइन, जसले बन्द गरायो thank you, उसले गरेर अपर्च्युनिटी आयो। एउटा भनाइ छ नि, if one door is close million doors are open for you, you have to know which door to be knocked, and I knock the door of share market and I'm here होइन। So
Thank you so much for being so genuine, humble and great. We are really privileged to have you today. एकदमै हामी थ्याङ्कफुल छौँ। हजुरको यो यात्रा एकदमै अझै तीव्र रूपमा अगाडि बढोस्, शुभकामना। आजको यो भेट, यो कुराकानी हाम्रो मात्रै कुराकानी होइन, यो सम्पूर्ण नेपालीले सुन्नुपर्ने कुराकानी। यसको लागि फेरि पनि धन्यवाद।
Thank you, मलाई पनि बोलाएर आफ्नो कुराहरू राख्न दिनुभयो होइन। I'm so happy, so blessed, र you are so polite, humble होइन।
Thank you.
I am so thankful to you.
Thank you so much. आज हामीसँग हुनुहुन्थ्यो छोटेलाल रौनियारजी, जोसँग छुट्ने चाहना छैन मलाई, किनकि मलाई अझै मैले सिक्न, बुझ्न र सुन्न धेरै कुरा बाँकी छ जस्तो लागेको छ। त्यो पनि सेयरलाई लिएर, स्टक मार्केटलाई लिएर, साँच्चीकै के छ त यथार्थ, के हुँदैछ, के गर्नुपर्छ भन्ने कुरा सुन्न अझै आतुर छु। तर समयको पाबन्दी त हर कोहीलाई लाग्छ नि होइन? त्यही समयको पाबन्दीलाई मध्यनजर राख्दै आज छुट्टिने समय चाहिँ आयो। तर उहाँसँगको यो कुराकानी हजुरहरूले रियल स्टोरी टाइममा मजाले हेर्न सक्नुहुनेछ। हामीलाई रिपिटेडली हेरेर साथ दिनुहोला, लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। उहाँसँगको कुराकानी कस्तो लाग्यो हामीलाई कमेन्टमा लेखेर पठाउनुहोला। अनि विशेष अझै उहाँसँग धेरै कुरा गर्नु छ, लौ न यस्तो कुरा गर्नु पर्यो भनेर भन्नुहोला। पक्का पनि हामी उहाँलाई फेरि खोजी खोजी ल्याउने नै छौँ। उहाँ जस्तै विशेष कसलाई हेर्न चाहनुहुन्छ त्यो पनि लेखेर पठाउनुहोला। आजको यो समय कस्तो लाग्यो मलाई एकदमै मजा आयो अनि सुनिरहँ जस्तो हजुरहरूलाई, यो पनि हामीलाई भन्न सक्नुहुन्छ। म जुनुश्री न्यौपाने रियल स्टोरी टाइमबाट बिदा माग्छु। हामीलाई सुन्दै हेर्दै साथ दिइरहनुहोला। नमस्कार।